र अब हामी हाम्रो दोस्रो प्यानल डिस्कसनबाट कार्यक्रमको सुरुवात गर्दैछौँ। Expanding SME Financing in Nepal, Innovative Solutions and Emerging Trends. यस सेसनका मोडरेटरज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। सञ्चारकर्मी स्मिथु घिसिङजीलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई एकपटक जोरदार तालीले मञ्चमा स्वागत गरिदिनका लागि म यहाँ उपस्थित सम्पूर्णलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रा सम्पूर्ण प्यानलिस्टज्यू सँगसँगै मोडरेटरज्यूलाई स्वागत गर्दै माथि मञ्चमा निम्ति आउँदछौँ। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कका एक्जिक्युटिभ डिरेक्टर डाक्टर सत्येन्द्र तिमिल्सिनाज्यूलाई पनि हामी अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। डाक्टर तिमिल्सिनालाई पनि धेरै धेरै धन्यवाद यस सेसनको प्यानलिस्टको रूपमा अघि सर्नुभएकोमा। यसै गरी ज्योति विकास ब्याङ्कका सिइओ कपिल ढकालज्यूलाई पनि अगाडि आई मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। एफएनसिसिआईका एक्जिक्युटिभ मेम्बर मनोज पौडेलज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी फुड मान्डुका फाउन्डर मनोहर अधिकारीज्यूलाई पनि माथि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद यस महत्त्वपूर्ण सेसनमा एज अ प्यानलिस्ट आइदिनु भएकोमा। र म पत्रकार तथा पपुलेसन एनालिस्ट चेतन अधिकारीज्यूलाई पनि माथि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण प्यानलिस्टज्यूहरूको आगमन भइसकेको छ। बाहिर रहनुभएका अतिथि महानुभावहरूलाई पनि भित्र आइदिनका लागि हार्दिक अनुरोध, किनभने अब हामी साना तथा मझौला उद्यमहरूमा कर्जाको विस्तारको यो समस्याका समाधान के कस्ता हुन सक्छन्, हामीले के कस्ता नयाँ अभ्यासहरू प्र्याक्टिस गर्नुपर्छ भन्ने जस्ता कुराहरू गर्नेछौँ यो पर्टिकुलर सेसनमा। पुनः एकपटक यहाँहरू सम्पूर्णलाई यो तेस्रो नेसनल ब्याङ्किङ डिस्कोर्समा स्वागत गर्दै अब भने म हाम्रा मोडरेटरज्यूलाई यो कार्यक्रम अगाडि सञ्चालन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र माइक्रोफोनहरू पनि अगाडि ल्याइदिनका लागि हार्दिक अनुरोध। I see that there aren't any microphones on the stage. Maybe I'd like to request for some microphones to be passed. र मोडरेटरज्यूलाई हस्तान्तरण गर्दै उहाँलाई सेसन अगाडि बढाउनका लागि अनुरोध।
Hello. Thank you, Sadiksha ji. Good afternoon and namaste, everyone. I am Smitu Ghising Tamang. I feel very honored to be a part of the third National Banking Discourse 2025 and to be present here as a moderator for our session, Expanding SME Financing in Nepal, Emerging Innovative Solutions and Emerging Trends. Your topic, it's not just timely, it is actually deeply relevant. नेपालको अर्थतन्त्रमा साना तथा मझौला उद्यमहरूको योगदान एकदम उल्लेख्य छ। लाखौँ मानिसहरूले रोजगारी यहीँबाट पाइरहेका छन् र 90% भन्दा धेरै व्यवसायहरू एसएमईको श्रेणीमा पर्छन्। तर कर्जा प्राप्त गर्ने प्रक्रिया भने अझै जटिल छ। धितोको अभाव, उच्च ब्याजदर र पहुँचको समस्या छ। So in this session, we'll explore SME को लागि कर्जा कठिन किन छ, के के नीतिगत सुधारहरू भइरहेका छन् र कसरी हामी नवीन वित्तीय समाधानहरूको प्रयोग गरेर यो खाडल, यो ग्याप कम गर्न सक्छौँ। So without further ado, I would like to introduce our panelists. First up, हामीसँग हुनुहुन्छ Mr. Satyendra Timalsina, Executive Director of Nepal Rastra Bank. Next up, उहाँसँग हामी सरकारी नीतिको तयारीदेखि लिएर नियामक संरचनासम्म एसएमई कर्जाको पहुँचमा राष्ट्र ब्याङ्कको ठुलो भूमिका हुन्छ र यो एकदम निर्णायक छ। उहाँसँग हामी जान्नेछौँ नीति र कार्यान्वयनको बारेमा। Next up, we have Mr. Manohar Adhikari, founder of Foodmandu. From building Foodmandu from scratch to the national brand, Manoharji will represent the entrepreneurial spirit of the Nepal's SMEs. उहाँको अनुभवबाट हामी जान्नेछौँ कि नयाँ व्यवसाय सुरु गर्दा कस्तो सङ्घर्ष भोग्नुपर्छ। Next up, we have Manoj Paudel, Executive Director of FNCCI, Federation of Nepalese Chamber of Commerce and Industries. As a voice of the private sector, Manoj will share what kind of policy and financial support SMEs actually need. नीतिगत सुधारको खाँचोबारे उहाँको दृष्टिकोण महत्त्वपूर्ण हुनेछ। Next up, we have Mr. Kapil Dhakal, CEO of Jyoti Bikash Bank. Kapil sir will share with us the banker's view. कुन चुनौतीले एसएमईमा कर्जा प्रवाह कठिन बनाएको छ र कस्ता नवीन समाधानहरू सम्भव छन्। And we have Mr. Chetan Adhikari, population expert.
With his expertise in demographics, Chetan sir will help us understand banking पहुँच र जनसाङ्ख्यिकीय असन्तुलन किन देखिन्छ र कसरी सुधार गर्न सकिन्छ। म एकदमै समयमै सकाउने कोसिस गर्नेछु। First off, let's start with Satyendra. Nepal राष्ट्र ब्याङ्कले नेपालको कुल गार्हस्थ उत्पादन GDP मा झन्डै 22% योगदान दिने साना तथा मझौला उद्योग, जसलाई SME पनि भनिन्छ, यसको प्रवर्धन र प्रोत्साहनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। यद्यपि व्यवहारमा त्यो पहल स्पष्ट रूपमा अनुभूति गर्न भने सकिएको छैन। यस सन्दर्भमा राष्ट्र ब्याङ्कले SME को प्रोत्साहनमा के कस्ता नीतिगत वा संरचनात्मक चुनौतीहरू भोगिरहेको छ कि अझै ठोस पहलको खाँचो छ?
धन्यवाद। अब सबभन्दा पहिले त यो हाम्रो ब्याङ्किङ डिस्कोर्समा यस्तो महत्त्वपूर्ण विषय SME फाइनेन्सिङको प्रब्लम र यसको प्रस्पेक्टहरूको विषयमा आमन्त्रण गर्नुभएकोमा टिमलाई thank you भन्न चाहन्छु। अब ठ्याक्कै यहाँले भन्नुभयो जस्तै गरेर इकोनोमीको ओभरअल ग्रोथको लागि SME को इम्पोर्टेन्स कति छ भन्ने विषयमा त अब यो भन्नुपर्ने विषय रहेन। अब यहाँले भन्नुभयो जस्तै गरेर एराउन्ड 22%, 22-23% चाहिँ नेपालकै जिडिपीमा पनि SME सेक्टरको कन्ट्रिब्युसन छ भनेर भन्ने गरिन्छ। इम्प्लोइमेन्टको हिसाबले पनि सिग्निफिकेन्ट नम्बर अफ, राम्रो number of people are employed in this SME sector भन्ने डेटाहरू हामीसँग छ। अब यसको ब्याङ्किङ पहुँच अथवा एनआरबीको एफर्टको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामी डिमान्ड साइड र सप्लाई साइड दुइटैबाट कुराकानी गर्नुपर्छ होला। सप्लाई साइडको पार्ट एनआरबीको पोलिसीले सहयोग गरिरहेछ, कसरी एक्सेस पुर्याउने SME अथवा सानो small medium and micro small र मिडियम अन्टरप्रेनर्सहरूको फाइनेन्सको एक्सेस कसरी सहज बनाउने, कसरी सजिलोसँग पुर्याउने भन्ने चाहिँ एनआरबीको पार्ट हो भने त्यो सेगमेन्टको डिमान्ड, त्यो सेगमेन्टलाई चाहिँ लोनको डिमान्ड कति छ, कसरी बढाउने भन्ने खालको पार्ट चाहिँ फेरि अर्कै विषय पनि सँगसँगै हुनसक्छ। अब स्टडीहरूको हामीले विभिन्न हेऱ्यौँ, पछिल्लो हेऱ्यौँ भनेदेखि चाहिँ significant portion of these SMEs, MSMEs section चाहिँ यो फाइनेन्सियल एक्सेसमा इन्भल्भ छैन र इन्फर्मल बरोइङ लगायतको कुराहरूमा इन्भल्भ छ भन्ने कुरा पनि सँगसँगै देखिन्छ। त्यसले गर्दाखेरि जुन क्रम जुन जुन मार्केटमा डिमान्डको साइडबाट कुरा गर्दाखेरि चाहिँ समस्या छ जस्तो लाग्दैन। अब सप्लाई साइड राष्ट्र ब्याङ्कको पोलिसीको तर्फबाट हेऱ्यौँ भने यो फेरि SME प्रमोसनको लागि चाहिँ ठ्याक्कै यसको भूमिकालाई महसुस गरेर होला एकदमै लामो समयदेखि राष्ट्र ब्याङ्क चाहिँ यो प्रायोरिटी सेक्टरलाई यो फाइनेन्सियल एक्सेस र यो फन्डको पहुँच पुर्याउनुपर्छ भनेर लागिरहेछ। यो हामीसँग चाहिँ राष्ट्र ब्याङ्कको प्रायोरिटी सेक्टर क्रेडिट भन्ने प्रोग्रामहरू थिए, त्यो 1970sदेखि कन्टिन्युसली चलिरहेको थियो, जसमा चाहिँ टोटल लोनको सर्टन पर्सेन्टेज पछिल्लो समय 8-10%सम्म पुगेको थियो। त्यो चाहिँ प्राय राष्ट्र ब्याङ्कले स्टेटले तोकेको प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी गर्नै पर्छ भन्ने हामीसँग त्यतिखेरदेखि नै यो व्यवस्था थियो। त्यो अनुसार ब्याङ्कहरूलाई हामीले चाहिँ पुस गरेर यो सेक्टरमा लोन अथवा क्रेडिट एक्सपान्ड होस् भनेर मिहिनेत गरेकै हो। अब ठ्याक्कै त्यही चिजलाई हामीले पछिल्लो समय चाहिँ फेज आउट गरिसकेपछि अहिले आजकै मितिमा पनि राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूको लागि भनेर तिनवटा फरक फरक सेक्टर्समा चाहिँ त्यो स्पेसिफाइड सेक्टर लेन्डिङको सीमाहरू तोकेको छ। अब कृषि होइन, त्यसपछि अनि इनर्जी र हाइड्रो सेक्टर, अनि त्यसपछि MSME भनेर भन्छौँ, जसमा चाहिँ टोटल ब्याङ्कको सम्बन्धित ब्याङ्कको आफ्नो पोर्टफोलियोको चाहिँ 2084सम्ममा 15% कृषिमा, 10% चाहिँ इनर्जी र हाइड्रो सेक्टरमा, अनि अर्को 15% चाहिँ यो MSMEमा पुर्याउनुपर्छ भनेर हामीले भनेका छौँ। अब त्यो MSMEमा चाहिँ ब्याङ्कहरूले आफ्नो टोटल पोर्टफोलियोबाट सर्टन पर्सेन्टेज पुर्याउनै पर्छ भनेर त्यो खालको पोलिसी आइसकेपछि त्यही अहिले हामी हेर्दाखेरि के देख्छौँ भने आजको मितिमा चाहिँ 55 खरबको टोटल लोन पोर्टफोलियोमा एराउन्ड 10% प्लस चाहिँ एमएसएमई सेक्टरमा, एसएमई सेक्टर्समा चाहिँ गएको देख्छौँ। त्यो भनेको आजकै मितिमा पनि 5 खर्ब बराबरको यो क्रेडिट चाहिँ it is within the MSME SME सेक्टरमा छ भन्ने कुरा हामी भन्न सक्छौँ। अब यसैको अर्को चाहिँ के छ भन्दाखेरि अब फेरि एसएमई भनेर भन्दै गर्दाखेरि अब त्यसको डेफिनेसन के हो भन्ने पनि कुरा सँगसँगै आउन सक्छ। अब त्यसको लागि हाम्रो इन्डस्ट्रियल इन्टरप्राइज एक्टले डिफाइन गरेको स्मल कटेज, त्यसपछि मिडियम इन्टरप्राइजहरू जुन छ त्यसैलाई आधार मान्ने भनिएको छ। त्यसमा चाहिँ अब त्यो यो क्याटेगोराइजेसन गर्दाखेरि उनीहरूको क्यापिटल साइज, टर्नओभर, इम्प्लोइमेन्ट लगायतका कुरालाई बेस गरेर त्यो इन्डस्ट्रीको क्लासिफिकेसन गरिएको छ भने राष्ट्र ब्याङ्कले चाहिँ के भनेको छ भने 2 करोड ती क्याटेगोरीमध्ये 2 करोड रुपियाँसम्मको मात्रै लोनहरू चाहिँ हाम्रो अघि भनेको एसएमईको क्यालकुलेसनमा एलिजिबल हुन्छ भनेर भने। त्यसले गर्दाखेरि जति पनि यो 5 खर्ब बराबरको लोन एसएमई सेक्टरमा गएको छ त्यो भनेको चाहिँ 2 करोड वा त्योभन्दा सानो स्केलको लोनहरू चाहिँ ब्याङ्कले प्रोभाइड गरेका छन् त्यो सेक्टरको लागि। अब यो हिसाबमा चाहिँ त्यस्तै गरेर अब हामी बी र सी क्लास डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूको लागि यसरी ठ्याक्कै त्यही क्याटेगोरी नबने पनि हामीले कृषि, इनर्जी, टुरिज्म, त्यसपछि एमएसएमई भनेर एकमुष्ट त्यो हाम्रोसँग स्ल्याबहरू छ, त्यो स्ल्याब अनुसार चाहिँ उहाँहरूले लेन्डिङ गर्नुपर्ने हुन्छ। अब राष्ट्र ब्याङ्कले एसएमई सेक्टरमा चाहिँ जुन एसएमईको ओभरअल इकोनोमीमा जुन लेभलको कन्ट्रिब्युसन छ त्यसलाई एक्नोलेज गरेर त्यो यो फाइनेन्सिङ चाहिँ फर्मल च्यानलबाट त्यो ठाउँहरूमा होस् भन्ने हिसाबले नीतिगत व्यवस्थै क्लियर कट रूपमा हामी राखेर त्यसको फलोअप गरिरहेको छौँ र जुन बिएफआइजले त्यो हामीले तोकेको यो एक्सपोजर पुर्याउनुहुन्न त्यसलाई चाहिँ पेनाल्टीको पनि व्यवस्था छ। त्यसले गर्दाखेरि उहाँहरू जसरी पनि पुर्याउनु पर्ने अवस्था छ। यो कुरा चाहिँ सँगसँगै राष्ट्र ब्याङ्कको पोलिसीगत कुराहरूमा मैले सेयर गर्न चाहेँ। हामीले एकदमै हाई इम्पोर्टेन्स दिएर यो एमएसएमई सेक्टर, एसएमई सेक्टरको प्रमोसनको लागि राम्रैसँग मिहिनेत गरेका छौँ। अब यसको प्रब्लमहरू के के छन् त्यो अहिले एकछिनपछि फेरि पालो आउला, त्यो बेलामा अनि कुराकानी राखौँला।
धन्यवाद, धन्यवाद।
हस्, thank you.
अब मेरो क्वेसन मनोहर अधिकारीज्यूलाई। Manohar Adhikari, he is the founder of Foodmandu. अनि उहाँ मैले किन यो कुरा रिटरेट गरिरहेको छु भने he is representative from the other side now. फुडमान्डुले चाहिँ शून्यबाट सुरु गरेर आज देशको सफल स्टार्टअपको रूपमा आफ्नो पहिचान बनाइसकेको छ। अब यो यात्रामा तपाईँलाई सरकार अनि नीति निर्माताहरू, राष्ट्र ब्याङ्क वा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कतिको सहयोग प्राप्त भयो?
धन्यवाद। हजुर, अब हामीले सुरु गरेदेखि अहिलेसम्मको कुरा गर्दाखेरि आजको यहाँ अब सब्जेक्ट म्याटर टपिकसँग कति रिलेभेन्ट होला नहोला, ब्याङ्किङ र यता इन्भेस्टमेन्टको आज हाम्रो टपिक छ। सहयोग र असहयोग कुरा गर्दाखेरि अहिलेसम्म त्यस्तो ठुलो असहयोगै भएर बिजनेस रन गर्नै गाह्रो भन्ने सिचुएसन चाहिँ लकिली हामीले चाहिँ फेस गरेको छैनौँ। तर कुनै कुनै बेलामा चाहिँ हामीले पनि धेरै डिफिकल्टीहरू चाहिँ फेस चाहिँ गरेको छौँ। अब यो चाहिँ डिफिकल्टीको कुरामा चाहिँ कति नीतिगत कुराले पनि भएको होला, तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ नीतिगत भन्दा पनि प्र्याक्टिकल हिसाबले चाहिँ हाम्रो जति पनि ब्युरोक्रेसीको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ नीति मेबी नीति भनेको 20% चाहिँ नीतिको कारणले अप्ठ्यारोहरू हुन्छ होला, बाँकी 80% चाहिँ मेरो विचारमा प्र्याक्टिकल्ली कति कुराहरू चाहिँ अप्ठ्यारो सिचुएसन चाहिँ हामी अन्टरप्रिन्यरहरूले भोग्नु परेको कारणहरू चाहिँ हुन्छ जस्तो लाग्छ। हाम्रो केसमा पनि त्यही नै छ होइन। जति कम्पनी सानो भयो, भर्खर स्टार्ट गर्दाखेरिको सर्टेन डिफिकल्टीहरू हुन्छ, सानोतिनो नै हुन्छ त्यो बेलाको हर्डल्सहरू, रजिस्ट्रेसन गर्ने होला, अरू अरू केही कुराहरू होला। तर हामीले पनि जुन 2010देखि हामीले फुडमान्डु स्टार्ट गऱ्यौँ, सुरुमा जति हर्डल्सहरू हामीले फेस गऱ्यौँ होला त्योभन्दा बिस्तारै बिस्तारै अब हामी ग्रो हुँदै गइसकेपछि चाहिँ अब चाहिँ अलिअलि ठाउँ ठाउँमा हामीलाई अब्सटिकलहरू आउने अथवा केही अप्ठ्याराहरू आउने कुराहरू चाहिँ हामी पनि बिस्तारै बिस्तारै फेस गर्दै गइरहेको हो कि जस्तो चाहिँ हामीले पनि फिल गरिरहेको छौँ। अब त्यसमा प्र्याक्टिकल हिसाबले चाहिँ अथोरिटीमा बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले जति पनि अप्ठ्यारो फेस गर्दाखेरि चाहिँ कति कुरामा चाहिँ उहाँहरू आफै पनि अप्ठ्यारोमा हुनुहुन्छ कि कति सिचुएसनमा जस्तो पनि हामीले फिल गरेका छौँ। कति चाहिँ नियत राम्रो हुँदा हुँदै पनि आफूले डिसिसन मेकिङहरूमा चाहिँ उहाँहरूलाई पनि त्यो कन्फिडेन्स नभएको अथवा आफै भोलि अप्ठ्यारोमा परिन्छ कि भन्ने सिचुएसनले पनि उहाँहरूलाई चाहिँ डिसिजन लिन अप्ठ्यारो भएको जस्तो चाहिँ हामीले चाहिँ फेस गरेका छौँ। फर इक्जाम्पल अब हामीले अब भर्खरै हामीले यो रिसेन्टली डोल्मा इम्प्याक्ट फन्डबाट हामीले यो लास्ट राउन्ड फन्डिङ गरेका छौँ, जुन चाहिँ हामीले फन्डिङ बाहिरबाट ल्याउनु पर्ने थियो। त्यो प्रोसेस कम्प्लिट गर्नलाई हामीलाई एकदमै धेरै समय लाग्यो। त्यो समय लाग्नुको मुख्य कारण नीतिगत भन्दा पनि बढी चाहिँ प्र्याक्टिकल इस्युजहरू बढी हामीले फेस गऱ्यौँ कि सानो कुनै डिसिजन लिनु पऱ्यो भने त्यो एउटा क्विक डिसिजन लिनुपर्ने कुराहरू डिसिजनमा नआउने अथवा अगाडि भइरहेको प्र्याक्टिस के छ त्यो प्र्याक्टिसलाई नै मात्रै फलो गर्न खोज्ने, लजिकल त्यसको एक्सप्लेनेसन पनि कति ठाउँमा नहुने, लजिकल्ली हाम्रो अथोरिटीमा बस्ने हाम्रो साथीहरूलाई थाहा छ यो डिसिजन लिँदाखेरि यो ठिकै कुरा हो, यो प्रोसेस अगाडि बढाउँदाखेरि कुनै अप्ठ्यारो छैन भन्ने थाहा छ, तर भोलि आफै अप्ठ्यारोमा पर्ला कि क्वेसन रेज होला कि भन्ने चिजले पनि हो कि अथवा अरू के कारण हो, त्यस्तो कुराहरू चाहिँ ले चाहिँ हामीले धेरै समय चाहिँ त्यो प्रोसेस अगाडि बढाउनै लाग्यो कि। अब एउटा सानो इक्जाम्पल लिउँ, अनि त्यसपछि डिफ्रेन्ट यो उसको पनि के भन्छ सरकारी निकायहरूको समन्वयको पनि अभावहरू चाहिँ धेरै हामीले चाहिँ फेस गरेका छौँ। इक्जाम्पलको लागि हामीले एफडिआईको लागि एप्रुभल लिनु थियो, उद्योग विभागसँग हामीले चाहिँ रजिस्ट्रेसन, पहिला त हामी रजिस्ट्रेसन भएको थिएनौँ होइन, किनभने हाम्रो त्यो निड, हामी पहिला त हामी इ कमर्स इन्डस्ट्री नै रिकगनाइज थिएन, त्यस कारणले कम्पनीमा हामी रजिस्टर थियौँ, वडामा रजिस्टर थियौँ, ट्याक्समा रजिस्ट्रेसन थियौँ, तर उद्योगमा रजिस्ट्रेसन हुनलाई हाम्रो क्याटेगोरी नै हामीमा क्लियरिटी थिएन। पछि हामीलाई एफडिआई लिनुपर्ने भएपछि उद्योगमा रजिस्ट्रेसन हुन्छ भन्ने कुरा थाहा भयो, रजिस्ट्रेसन गऱ्यौँ होइन, त्यहाँबाट चाहिँ पर्मिसन ल्याउँ। अब कम्पनीमा गएर हामीले चाहिँ त्यो अब नयाँ सेयर लिनलाई केही हाम्रो अब 14 वर्ष भइसक्यो हुनाले कुनै सेयर होल्डरहरू चाहिँ एक्जिट पनि लिन खोजिरहनु भएको थियो होला। त्यस्तो बेलामा चाहिँ अब भ्यालुएसनको कुराहरू आयो। जस्तो हामीले एउटा कुनै कम्पनीमा भ्यालुएसन, एउटा सर्टेन भ्यालुएसनमा चाहिँ कम्पनीमा फन्ड इन्जेक्ट गर्न खोजिरहेको छौँ भने कोही त्यहीँ भएको सेयर होल्डरले आफूले एक्जिट लिनु पऱ्यो भने उहाँको केसमा एउटा इक्जाम्पल मात्रै दिन खोजेको, भ्यालुएसन किन डिफ्रेन्ट भयो भन्ने क्वेसनहरू रेज हुन्छ। अब कम्पनीमा कसैले इन्भेस्ट गर्नुहुन्छ भनेदेखि त्यसको अब्जेक्टिभ अर्कै भयो, इन्भेस्टमेन्ट गरेर फ्युचरमा मलाई चाहिँ त्यसबाट रिटर्न हुन्छ भनेर एउटा भ्यालुएसन हुन्छ, अथवा कम्पनीको कुनै एउटा विधि अपनाएर एउटा भ्यालुएसन निकालेको हुन्छ। तर कसैले त्यहाँनिर आफ्नो सेयरलाई अपलोड गर्न खोज्छ भनेदेखि, कसैले आफ्नो सेयर बेच्न खोज्छ भनेदेखि same value same share price हुनुपर्छ भन्ने त लजिक केही पनि छैन जस्तो लाग्छ हामीलाई। त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ, तर त्यो डिसिजन लिनलाई चाहिँ उहाँहरू हिचकिचाउनु हुन्थ्यो कि किन किन भनेर सोध्यो भने उहाँहरूसँग एन्सर छैन, नीतिमा पनि त्यो प्रश्न छैन, सेयर डिफ्रेन्ट प्राइसिङ गरेर बेच्न मिल्दैन भन्ने, तर डिसिजन लिइरहनु भएको छैन। यस्तो यस्तो चिजहरू चाहिँ हामीले चाहिँ फेस गरेर आउँछ। एउटा मैले इक्जाम्पल मात्रै लिएको। त्यस्तै अब सेम यही कुरामै अर्को कुरा भन्दाखेरि अब एफडिआई नै हामीले लिनु परिरहेको छ, अब कसैले सेयर बेच्न पनि खोज्दै हुनुहुन्छ, अब एफडिआई त्यहाँको पर्मिसन, यो एफडिआई यतापट्टि हाम्रो उद्योग विभागबाट लिएर बल्ल हाम्रो इन्भेस्टरले हाम्रोमा फन्ड इन्जेक्ट गर्नुपर्ने हो, तर त्यहाँ कम्पनीमा गएर हामीले चाहिँ सेयर बेचेको चाहिँ शनाखत गरेर मैले सेयर बेचिसकेँ भनेर कागजमा चाहिँ सही गरेर र त्यो शनाखत गरेर आउनुपर्ने। अब त्यो त कति उल्टो प्रोसेस भयो नि, तपाईँको सेयर बेचेर अनि पैसा आउने हो भने त पैसा आएपछि सेयर बेचेर त्यो ट्रान्सफरको प्रोसेस हुन्छ होला नि, भनेपछि त्यहाँ पनि त्यस्तो अब अलिकति नमिल्ने खालको प्रोसेसहरू अब किन भइरहेछ थाहा छैन कि। भनेपछि यस्तो सानसानो कुराहरूले गर्दाखेरि चाहिँ जति कम्पनी र एउटा आफ्नो बिजनेसहरू बिस्तारै ग्रो हुँदै जान्छ त्यसपछि चाहिँ समस्याहरू चाहिँ अलिकति आउँदै गर्ने हो कि, त्यस्तो कुराहरू चाहिँ हामीले फेस गरेका छौँ। अब अरू जनरल अब ब्याङ्किङको कुरामा अघि यहाँले भन्नुभयो, अरू कुरामा त हामीले त्यस्तो ठुलो समस्या चाहिँ फेस गरेको छैनौँ होइन, ब्याङ्किङसँग ट्रान्ज्याक्सन गर्नलाई, रिलेसन गर्नलाई। तर अब सरकारी निकायमा चाहिँ अलिकति समन्वयको अभाव र अलिकति प्र्याक्टिकल हिसाबले नसोचिदिने भएको हुनाले चाहिँ अलिकति इस्युजहरू चाहिँ धेरै चाहिँ फेस गरिरहेको छौँ।
ओके, धन्यवाद, धन्यवाद। कपिलजीलाई मेरो क्वेसन, अब यहाँ चाहिँ एकजना एसएमईको उदाहरण नै हुनुहुन्छ, 0देखि 100सम्म उहाँले आफ्नो ब्रान्डलाई लगिसक्नु भएको छ। अहिले हामीलाई फुडमान्डु भनेपछि we know, every one of us know this brand, होइन? तर उहाँले भन्नुभयो अनुसार फाइनेन्सियल भन्दा पनि प्र्याक्टिकलिटीमा धेरै गाह्रो छ। यसको मतलब प्रक्रियामा गाह्रो छ, भ्यालुएसनमा गाह्रो छ, कोल्याट्रल एसेटहरूको भ्यालुएसनमा गाह्रो भइरहेको छ, डिफिकल्टी भइरहेको छ भनेर भनिरहनु भएको छ, होइन? अब यसमा चाहिँ लेन्डरको पर्सपेक्टिभबाट what do you have to say?
भयो भयो भयो, सुनिरहेछ। अब यसो छ, यो ओभरअलमा सिचुएसन कस्तो हो भने ब्याङ्क एक नम्बरमा हामीहरू सबैले बुझ्ने public limited company to secure depositors interest चाहिँ हाम्रो फर्स्टमा आउँछ। त्यो भन्दैमा फेरि अर्कोतिर छ फेरि हामीलाई त्यो डिपोजिटर्सको इन्ट्रेस्ट सेक्योर गर्दै जाँदाखेरि सेफ लेन्डिङ गर्न पनि अर्कोतिर छ। र सेफ लेन्डिङ गर्न पर्नेमा फेरि सिचुएसन के हो भने 1 बिलियनको एडिसनल लोन यदि ब्याङ्कले लेन्डेबल पैसा लेन्ड गरेन भने जुन ब्याङ्कले गरेन त्यो ब्याङ्कलाई सरसर्ती अहिलेको स्प्रेडको आधारमा हेर्दाखेरि करिब करिब 4 देखि 5 करोडको प्रफिट फर्कनुहुन्छ। पैसा छ, डिपोजिटरको इन्ट्रेस्ट सेफगार्ड गर्नुपर्ने छ, तर लोन गरेन भने चाहिँ प्रफिट फर्कन पनि छ। Again return on capital employed अघि हुन त बिजनेसमा लगानी गर्ने जसले पनि खोज्ने कुरा नै भयो। यो सिचुएसन हुँदै गर्दाखेरि ब्याङ्कहरू पैसा दिन अझ अहिले त लिक्विडिटी एकदम एक्सेस भएको अवस्थामा एकदमै आतुरै छन्। तर त्यो हुँदाहुँदै पनि अल्टिमेटली एसएमइजहरूको केसमा चाहिँ कहीँ भ्यालुएसनमा, कहीँ प्रोसेसमा, कहीँ फन्डिङमा, कहीँ रिसोर्स त्यो रिसोर्स लेन्डिङमा त्यहाँ किन समस्या देखिएको छ भने मैले एकदमै ठुलो यो ग्याप देखेको भनेको यही प्रश्नमा हो। ब्याङ्क दिन चाहन्छ, एक वर्षमा 6-7 करोडको प्रफिट फर्कन गर्न चाहँदैन, तर एसएमइजहरू लिन चाहन्छन्, टाइम लागिरहेछ। यहाँनिर चाहिँ मैले एकदम स्पष्ट देखेको यसमा केही कुराहरू छन्। त्यसमा नम्बर 1 चाहिँ लिटरेसी नै हो। लिटरेसीमा के भन्दाखेरि बुक्स अफ एकाउन्ट हामीले कसरी मेन्टेन गर्ने, ब्याङ्कका पनि प्रोसेस छन्, प्रोसिड्युर छन्, हेर्दाखेरि कम्पनी ठिकठाक छ, राम्रो छ, दिन मिल्छ, तर जब टेक्निकल्ली भित्र छिरिन्छ, टेक्निकल्ली जाँदाखेरि ट्याक्सेसनका म्याटर्स होलान्, चाहे बुक्स अफ एकाउन्ट किपिङका म्याटर्स होलान्, अथवा त्यो एसएमईको अकाउन्टमा भएका ट्रान्जेक्सन्सका कुराहरू होला। त्यो ट्रान्जेक्सन्सहरू के हुन्छ, कहीँ हाइब्रिड भइदिन्छ, क्यास फ्लो 100% एसएमईकोमा मात्रै भन्दा पनि इन्डिभिजुअलको खातामा पनि गइदिन्छ, यो बिजनेस प्रिन्सिपलभन्दा फरक कुरा भइदिन्छ। यही कुराहरूलाई हामीले अलिकता गभर्नेन्सको पोइन्ट अफ भ्यूबाट लिटरेसीको पार्ट फेरि हामीले हेर्दाखेरि उहाँहरूले त्यो कम्प्लाई गर्न पनि चाहनुहुन्छ, तर कहीँ न कहीँ उहाँहरू मिस भएको हुन्छ। अनि मिस भइसके पछाडि हामीले चाहिँ फ्रेसर एसएमईको कस्टमर्स आउँदाखेरि यी सबै कुराहरू सिकाएर फेरि अनि त्यसलाई 6 महिना रेगुलराइज गराएर त्यसपछि लेन्डिङ गर्दाखेरि केही टाइमहरू लागेको केसहरू चाहिँ यो हामीले पनि फेस गरेको कुरा हो। यो सँगै फेरि अर्को के पनि छ भने ओभरअलमा अहिले पनि हामीहरूले ओभरअलमा ब्याङ्किङ सेक्टरमा फेस गरेको हामी चाहन्छौँ कि त्यसमा सर्टेन चिजको चाहिँ हामीले बिएमलाई नै ट्रेनिङ दिएर तपाईँहरूले यो केही लेभलको चाहिँ लिटरेसी पासन गर्नुपर्छ है भन्ने हिसाबबाट हेर्दै गर्दा पनि आजको डेटमा जुनसुकै ब्याङ्कमा पनि हामीले हेऱ्यौँ भने फाइनेन्सियल स्टेटमेन्ट र ट्याक्स रिलेटेड अथवा एनटिए रिलेटेड इस्युजहरू चाहिँ नन रिन्युअल अफ लोनको केसमा लगभग लगभग सब्सटेन्सियल पोर्सन त्यसैले कभर गर्छ, 70% जति त्यसैले कभर गर्छ। त्यही भएर यहाँनिर अलिकता यो एसएमइज एन्ड ब्याङ्कर्सहरूको बिचको यो प्रफिट फर्गन गर्न पर्ने ब्याङ्कको अवस्था, चाहिएको फन्ड नपाएको कारणले फेरि प्रफिट फर्गन गर्न पर्ने एसएमईको अवस्था, यसलाई ब्रिजिङ गर्नको लागि हामीले लिट्रेसीका कामहरू चाहिँ अलिकता क्यापेसिटी बिल्डिङका कामहरू चाहिँ अलिकता बढाएर जानुपर्छ भन्ने मैले देखाएको छु।
अब म मनोजजी तर्फ आउन चाहेँ। जस्तै उहाँले भन्नुभयो there is a gap, होइन? From one side we understood what is the problem, practicality भन्दै हुनुहुन्छ, प्रक्रियागत ग्याप छ, अनि and the other side is saying यो ग्यापको पोसिबल समाधान हुनसक्छ लिट्रेसी भनेर भन्दै हुनुहुन्छ। अब as a representative of FNCCI, फेरि पनि म त्यही प्रब्लममा आउन चाहन्छु जुन एसएमईको सबसे ठुलो प्रब्लम छ, कर्जाको जटिलता, यो उच्च ब्याजदर, अस्थिरता होइन, अनि यो जटिल प्रक्रियाहरू एसएमईको लागि प्रमुख नै चुनौती बनेको छ। अब यो अवरोध घटाउँदै कर्जालाई पहुँचयोग्य र किफायती बनाउन के कस्ता वित्तीय नवप्रवर्तन, इनोभेसन्सहरू वा सुधारहरू ल्याउन सकिन्छ? कपिल सरको कुरा पनि इन्कर्पोरेट गरेर हजुरले आन्सर गरिदिनु पर्यो।
हस्, thank you.
हस्।
सुन्नुभएको छ? हजुर। पहिला चाहिँ मैले त्यो टाइटल पढेँ कि हाम्रो, मलाई त्यो इन्भिटेसन आउँदाखेरि, अनि त्यहाँ चाहिँ माथि चाहिँ हामीले फाइनेन्सिङ लेखाएको थियौँ अनि तल चाहिँ कर्जा लेखाएको थियौँ कि। सो अलिकति I think त्यो सोच, हाम्रो सोच पनि हामीले जति बुझाएको छौँ एकदमै पोलिसी मेकर्सदेखि इभन हामी आफै पनि त्यो हाम्रो आफ्नो सोचाइको दायरा पनि फराकिलो बनाउनु पर्ने हो कि भन्ने कुरा चाहिँ मैले सुरु गरेँ। र इन्ट्रेस्टिङली नेपालले चाहिँ एक्सेस टु फाइनेन्सको इन्डिकेटर्सहरूमा हजुरले साँच्चीकै त्यो डेटा नै हेर्नुभयो, ऱ्याङ्किङ्सहरू हेर्नुभयो भने त्यो एकदम राम्रो गरेको छ। पहिला जबसम्म डुइङ बिजनेसको रिपोर्ट आउँथ्यो डिस्कन्टिन्यू नहुँदासम्म, नेपालले प्योरली फाइनेन्सियल एक्सेस जुन ब्याङ्कको ब्रान्चहरू ठाउँ ठाउँमा खुल्यो, मोबाइल ब्याङ्किङको कुराहरू होइन, यसले गर्दा नै यसको डुइङ बिजनेस ऱ्याङ्क चाहिँ माथि आएको होइन। सो ब्याङ्कको पहुँच नबढेको होइन, तर समस्याहरू पनि छन्। र मलाई इन्ट्रेस्टिङ के छ भने म हजुरले एफएनसिसिआई भन्नुभयो, म एउटा ब्याङ्कको बोर्डमा पनि छु, 6-7 वर्ष भइसक्यो, प्राइभेट इक्विटी पनि चलाउँछु र आफ्नै उद्यम पनि छ। सो सबैको पीडा चाहिँ भोगेर ल यहाँनिर अप्ठ्यारो हो कि भन्ने चाहिँ अलिकति त्यो भ्यू पोइन्ट दिन सक्छु जस्तो लाग्छ। अघि उठाउनु भएको इस्युजहरू जेन्युन छ। जुन एसएमई फाइनेन्सिङ ग्याप छ त्यो चाहिँ म्यासिभ नै छ होइन, तर सबैले गर्न खोजिरहेको जस्तो लाग्छ, तैपनि भइरहेको छैन। र एउटा मैले मेजर फेस गर्ने ब्याङ्कमा आफै पनि ब्याङ्कको म्यानेजमेन्टहरूलाई सोद्धाखेरि पनि यो क्यास फ्लो बेस्ड लेन्डिङ गर्न सकिँदैन, खालि हामी किन यो collateral based lending, asset based lending मात्रै गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ मान्छे भाग्यो भने के गर्ने, कसले समाउँछ, यस्तो हुन्छ नि। त्यो जेन्युन हाम्रो गभर्नेन्स सिस्टमसँग रिलेटेड प्रब्लम्सहरू ले गर्दाखेरि चाहिँ त्यो चाहेर पनि गर्न नसकेको हो कि। सो त्यो सिस्टमिक रूपमा नै इम्प्रुभ गर्नुपर्ने कुराहरू, त्यो लोन जसले लिनुहुन्छ उहाँहरूलाई आइडेन्टिफाई गर्ने, ट्र्याक गर्ने कुराहरू भयो भने सो त्यो चाहिँ अनि अलि एसेट बेस्डबाट चाहिँ यो क्यास फ्लो बेस्ड लेन्डिङतिर जान सक्छ कि। अब डेटाको कुरा गर्ने हो भने त्यो चाहिँ त्यो डेटाहरू ल्याउन सक्ने अहिले कम्पनीजहरू छन्, सफ्टवेयर्सहरू छन्, जस्तै कति ट्याक्स तिरेको छ कम्पनीजहरूले, एसएमइजहरूले विभिन्न डिजिटल प्लेटफर्म्सहरू युज गर्छन्, अकाउन्टिङ सफ्टवेयरहरू युज गर्छन् होइन। सो त्यो बिस्तारै चाहिँ उनीहरूको त्यो क्रेडिट वर्दिनेस मापन गर्न सक्ने नयाँ टुल्सहरू चाहिँ डेभलप गर्न सकिन्छ क्या हामीले त्यो। तर उहाँहरू छुट्टा छुट्टै गरिरहनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट सानसानो सल्युसन्सहरू आफ्नै आफ्नै तरिकाले गर्नुभएको छ। तर उदाहरणको लागि राष्ट्र ब्याङ्कले नै यो सेन्ट्रलाइज गरौँ अथवा यो चाहिँ यो डेटालाई चाहिँ यसरी डेटाबेसमा यसरी राखौँ भन्यो भने त्यही डेटाबेसको आधारमा नयाँ प्रडक्ट्सहरू पनि इनोभेट गर्ने स्टार्टअप्सहरूले पनि, ब्याङ्क्सहरूले पनि त्यो मार्फत चाहिँ ल यो चाहिँ क्रेडिट वर्दिनेस चाहिँ यसरी हो छुट्याउने अथवा यो मान्छेको अथवा यो एसएमईको क्रेडिट वर्दिनेस यहाँ रहेछ भन्ने त्यो थाहा पाउन सकिन्छ जस्तो लाग्छ होइन। सो एउटा चाहिँ क्यास फ्लो बेस्ड लेन्डिङको कुरा भयो, अर्को चाहिँ यो मुभेबल एसेटको कुरा, चाहे त्यो इन्टेलेक्चुअल प्रपर्टी होस्, एग्रिकल्चर प्रडक्ट्सहरूको कुराहरूमा होइन। सो यस्तो कुराहरूमा अलिक नयाँ नयाँ सोचहरू, किनभने अब हामी ब्याङ्किङ सिस्टममा पनि कस्तो छ भने अब कम्पिटेटिभ पनि छ, फेरि वेल रेगुलेटेड पनि छ सेन्ट्रल ब्याङ्कबाट, अनि त्यो मुभ गर्ने स्पेस पनि कम छ भन्नुहुन्छ। तर अब त्यो भित्र पनि सायद अलिकति इनोभेसनको स्पेस चाहिँ हुनसक्छ जस्तो लाग्छ। अर्को कुरा भनेको जस्तै यो कसरी सल्भ गरिरहेको छन् त अरूले, इक्जाम्पल इन्डियामै भनौँ अथवा अरू देशहरूमा भनौँ, त्यहाँ चाहिँ भेन्चर डेट भन्ने कन्सेप्ट हुन्छ होइन। अब हाम्रोमा क्लास एबिसिडी इन्स्टिट्युसनले लोन दिने भनेर त्यो रेगुलेट गरेको छ, तर अब हामी एज अ प्राइभेट इक्विटी हामीले इक्विटीमा लगानी गर्छौँ होइन। त्यो भनेपछि अघि अब अवेरनेसको कुरा मलाई चाहिँ अब लगभग 200वटा कम्पनीसँग लास्ट 3-4 इयर्समा काम गरेर के थाहा भयो भने अवेरनेसले मात्रै नपुग्दो रहेछ, त्यो पहिलो स्टार्ट हो। तर उनीहरूसँग एकदमै दिनदिनै मजाले काम गर्यो भने एसएमइजहरूसँग उनीहरूको बिजनेस बुझ्यो भने त्यो ओनरसिप पनि दिन्छन् होइन अन्टरप्रिनरहरूले, मेरो बिजनेस पार्टनर हो, म सेयर गर्न सक्छु, जेन्युनली मेरो यो समस्या छ भनेर। सो त्यसरी चाहिँ हामीले इक्विटी मार्फत लगानी गरिरहेको छौँ। तर जुन सेबनको रेगुलेसन्सहरूमा पनि जुन यो एसआइएफ स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड रुल्समा भेन्चर डेट भन्ने कन्सेप्ट छ होइन। सो लोनकै टाइपको हुन्छ, तर एउटा सर्टेन जसले जो इक्विटी लगानीकर्ता हो उसले त्यो इन्स्ट्रुमेन्ट पनि प्रयोग गरेर दिन सक्छ होइन। सो त्यसमा के के गर्ने त, कसरी जान सकिन्छ? फेरि त्यो भन्दैमा फेरि जसले पनि लोन दिइहाल्न मिल्छ भने होइन, सायद त्यो रेगुलेसनको कुरामा फेरि लोनको रेगुलेसन भएपछि राष्ट्र ब्याङ्कले गर्नुपर्ने हुन्छ होला, तर टुल्सहरू नभए होइन। अब इन्डियामै हेर्नुभयो भने एनबिएफसी मार्फत चाहिँ एनबिएफसी र यो फाइनेन्स फिनटेक कम्पनीजहरू मिलेर यो एक्सेस टु क्रेडिट त मजाले बढाएको छ नि त होइन। सो त्यहाँ पनि हामीले लेभरेज गर्न सकिने ठाउँ छ। इक्जाम्पल हामीले नै लगानी गरेको कम्पनी छ एउटा, हामीले धेरै पनि लगानी गरे होइन, एग्रिटेक कम्पनी हो, हामीले अघिल्लो वर्ष लगानी गरेका थियौँ। अहिले लगभग 10,000देखि 15,000 त्यहाँ चाहिँ कृषकहरू त्यहाँ चाहिँ आबद्ध हुनुहुन्छ। हामीले एउटा ब्याङ्कसँग सहकार्य गरेर एउटा लोनको लिमिट लिएका छौँ र त्यो एप उहाँहरूले युज गर्नुहुन्छ, त्यहाँबाट उहाँहरूको त्यो क्रेडिट वर्दिनेस पनि थाहा हुन्छ र त्यो भेन्डरसँगको इङ्गेजमेन्ट पनि उहाँहरूले त्यहाँबाट गर्नुहुन्छ र आफ्नो सामानहरू पनि बाई गर्नुहुन्छ। भनेपछि ब्याङ्कलाई सानसानो इन्डिभिजुअली हेर्न पनि त्यो च्यालेन्ज भएन होइन। र उनीहरूले पनि उनीहरूले त्यो जस्तै भोलि चाहिँ पैसा नतिर्ने कुराहरू यो कुराहरूमा चाहिँ त्यो कम्पनी नै आफै लाग्ने भयो कि ब्याङ्कलाई पनि त्यो भएन। सो यस्तो कुराहरूमा हामीले किन चाहिँ हामीले इनोभेट गर्न नसक्ने भन्ने चाहिँ मलाई लाग्छ। र मेजर कुरा भनेको यो व्यवसाय विकास सेवाहरू भन्छौँ हामीले, बिजनेस डेभलपमेन्ट सर्भिसेस भन्छौँ। अब विगतको 2 दशकहरूमा डिएफआइजहरू डोनर्सहरूले चाहिँ यो ट्रेनिङ अन्टरप्रिनरसिप भनेर त्यो सपोर्ट गर्नुभयो, तर साँच्चीकै के चाहियो भने नेपालमा हामीलाई कमर्सियली चाहिँ बिजनेस डेभलपमेन्ट सपोर्ट सर्भिसेसहरू दिन सक्ने इन्स्टिट्युसन्सहरू अथवा सेवाहरू चाहियो र त्यो नसक्ने पनि होइन। उदाहरण दिन्छु, हिजो म एकजना स्विस एम्बेसडर त्यो एम्बेसीको मान्छेसँग कुरा गरिरहेको थिएँ। हामीले एउटा प्रोग्राममा यो बिजनेस डेभलपमेन्ट सर्भिसेसहरू सपोर्ट गर्ने भनेर हामीले 10वटा जति कम्पनीलाई सपोर्ट गरिरहेको थियौँ होइन। अनि त्यो बिजनेस प्लानहरू हामीले बनाएको बिजनेस प्लानहरू त्यो हेर्ने त्यो बेला आएछ। अनि पहिला चाहिँ उहाँले स्विस युनिभर्सिटीको हेर्नुभएछ बिजनेस प्लान होइन, किनभने त्यो सजिलो छ, एकैछिनमा सक्छु होला मैले भनेर, तर सेटिस्फाई हुनु भएन। तर हाम्रो यहीँ नेपालीको टिमले बनाएको बिजनेस प्लान चाहिँ उहाँहरूलाई ओके यसरी चाहिँ बनाउने रहेछ है भनेर। सो हामीले इन्टरनेसनल लेभलमै कम्पिट गर्न सक्छौँ, हामीले त्यो स्ट्यान्डर्डको क्वालिटी सर्भिस दिन सक्छौँ भने सो त्यस्तो चाहिँ हामीले जस्तै ब्याङ्क्सहरूसँग मिलेर हामीले प्रयास पनि सुरु गरिसकेका छौँ। सो त्यो गरौँ भन्छु होइन। सो त्यसरी चाहिँ हामीले विभिन्न तरिकाले सल्भ गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यो क्रेडिट ग्यारेन्टी फन्डको कुरा, डिसिजिएफको कुराहरू, किन त्यो महत्त्वपूर्ण छ। एसएमइजहरू त्यो एकदमै कम मात्रै आबद्ध हुनुहुन्छ, क्लेम पनि कम छ होइन। अघि सत्यन सरले त्यो अमाउन्ट अफ एसएमई लोनको कुरा गरिसक्नु भएको छ, तर डिसिजिएफमा चाहिँ एकदमै कम छ होइन, सायद एकदम 5% होला अथवा कति होला। सो यस्ता टुल्सहरू अब त्यो ब्युरोक्रेसीले होला अथवा त्यहाँ चाहना हुँदाहुँदै पनि त्यो डिजिटाइज नभएर हो कि होइन। सो त्यो कुराहरू त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ बिल्ड अन गरौँ भन्छु म।
Thank you, thank you. अब म चेतनज्यू कहाँ आइपुग्न चाहन्छु। फर्स्ट क्वेसन हजुरलाई चाहिँ, अब यहाँ हामीले हरेक साइडबाट एउटा टेक आइसकेको छ, तर एज अ पपुलेसन एक्सपर्ट नेपालको जनसङ्ख्या चाहिँ झन्डै 3 करोडपति पनि छैन, तर ब्याङ्क खाताको सङ्ख्या 5 करोड 50 लाख हाराहारीमा छ, अनि त्यसमा पनि कर्जा खाता 19 लाखको आसपास छ। अनि ब्याङ्क खाता नेपालको जनसङ्ख्यासँग मेल खाँदैन भनौँ न होइन। उता खाताहरू जनसङ्ख्याभन्दा धेरै र कर्जा खाता चाहिँ फेरि एकदमै न्यून। अब यो असन्तुलनलाई सन्तुलित बनाउन नियामकीय निकाय तथा सरोकारवालाले किन नसकेका होलान् या के गर्नुपर्छ?
धन्यवाद। सर्वप्रथम अब यो ब्याङ्किङ डिस्कोर्समा यहाँ सबै ब्याङ्किङ सेक्टरको मान्छे हुनुहुन्छ, यो नन ब्याङ्किङ सेक्टरको मान्छे यहाँ कसरी आयो भन्ने यहाँहरूलाई पर्यो होला। म यो आयोजकलाई केही कुरामा धन्यवाद दिन्छु भने हाम्रो यो ब्याङ्किङ सेक्टरलाई डेमोग्राफिक पर्सपेक्टिभबाट चाहिँ तपाईँले जुन त्यो डेमोग्राफिक आईबाट चाहिँ हेरिदिनु भयो, यसको लागि म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले अहिले यहाँ सरहरूको सबै कुरा सुने मैले, जति पनि कुरा भयो हामीले चाहिँ लोन दिने कुराहरू, लोन उठाउने कुराहरू र चाहिँ यो इन्टरप्रेनरसिप डेभलप गर्ने कुराहरू भयो। यो कुरा भनेको चाहिँ हाम्रो सोसाइटीको लागि हो, हाम्रो यहाँको जनसङ्ख्याको लागि हो, यहाँको हाम्रो पपुलेसनको लागि हो। त्यसकारण चाहिँ हामीले सर्वप्रथम हाम्रो स्ट्रक्चर, पपुलेसनको स्ट्रक्चर कस्तो छ भन्ने कुरा पहिला थाहा पायौँ भने त्यस पछाडि यी कुराहरूमा छलफल गर्न र हाम्रो मार्केटलाई चाहिँ इन्टरभेन गर्न पनि सजिलो हुन्छ कि भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो करिब 3 करोड जनसङ्ख्या छ हाम्रो, सही कुरा हो। त्यसमध्ये चाहिँ झन्डै झन्डै रेकर्डेड रूपमा चाहिँ लगभग लगभग 25 लाख मान्छे जति चाहिँ एब्सेन्ट छन् र अरू अनरेकर्डेड रूपमा चाहिँ इन्डिया जस्तो देशहरूमा चाहिँ अरू मान्छे गएका छन् र करिब सरकारी एउटा अनुमानमा चाहिँ 50 लाख जति मान्छे चाहिँ बाहिर छन् होला भन्ने एउटा हाम्रो चाहिँ एजुम्सन छ। त्यस हिसाबले के हो भने अब हाम्रो खाताको सङ्ख्या चाहिँ एकदमै धेरै देखियो, 5 करोड 40 लाख देखियो होइन। अब यसमा पनि फेरि के हुन्छ भने हाम्रो 16 वर्षभन्दा मुनिको पपुलेसन पनि होला होइन। त्यस पछाडि चाहिँ अब त्यो खातालाई चाहिँ हामीले कुन हिसाबले हेर्छौँ होइन, त्यो चाहिँ एउटा संरक्षकको रूपमा चाहिँ खोलिदिएको खाताहरू होलान् होइन। र हाम्रो कारोबार गर्ने खाताहरू चाहिँ के हो भने अब संस्थागत खाताहरू पनि होलान् त्यसमा, होइन? त्यस पछाडि विभिन्न आइएनजिओहरूले चाहिँ एनजिओहरूले खोलेका खाताहरू पनि होलान्। अनि तपाईँ हामी यहाँ बस्ने मान्छे, यहाँ बस्ने अथवा यहाँ बस्ने मान्छे, हामी सबै खाता चाहिँ कम्तीमा 7-8वटा खाता त हाम्रा सबैका नाममा होलान्, होइन? त्यो घटाउँदाखेरि मलाई के लाग्छ भने यो सबै घटाउँदाखेरि मेरो एउटा चाहिँ अनुमान हो, करिब 2.5 करोड खाता चाहिँ एक्टिभ छन् कि जस्तो मलाई लाग्छ है, व्यक्तिगत खाता चाहिँ त्यसरी छन् कि जस्तो मलाई लाग्छ। र अर्को चाहिँ अब राष्ट्र ब्याङ्कको रेकर्ड पनि हेर्दाखेरि करिब 19,40,000 खाताहरू चाहिँ तपाईँको कर्जा खाताको रूपमा चाहिँ ती खाताहरू सञ्चालित छन्। अब त्यसमा पनि के हुन्छ भने अब लगानीको हिसाबले हेर्दाखेरि अर्को पनि त्यहाँ मैले अङ्क हेरेको थिएँ, त्यहाँ चाहिँ करिब करिब 80-90% खाताहरू चाहिँ 1 करोडभन्दा माथिका र त्योभन्दा 10% खाताहरू चाहिँ त्योभन्दा मुनिका, यस्तो खालको छ भनेपछि अब हामीले यो सिनारियोलाई लिएर चाहिँ हामीले यो एसएमईलाई चाहिँ कसरी चाहिँ अब प्रमोट गर्ने भन्ने हिसाबले कुरा गर्नुपर्ने हुन्छ। र यो हाम्रो चाहिँ अब यो खाताको रेसियो हुन्छ जुन, होइन, अथवा जुन खालको हाम्रो टार्गेट अडियन्स हो, युथ टार्गेट अडियन्स हो हाम्रो, होइन? करिब करिब मैले यसो डेटा हेर्दाखेरि अब यो एसएमईमा अथवा चाहिँ अहिले हाम्रो उद्यम गर्न सक्ने मान्छेको सङ्ख्या भनेको चाहिँ हामीले लगभग 18देखि 60 वर्षको मान्छेलाई हामीले त्यो ग्रुपमा राखौँ। अहिले झन् 1,75,00,000 जनसङ्ख्या छ त्यो जनसङ्ख्या, होइन? अब खाताको सङ्ख्या ठुलो हुने अनि उद्यम यो को लोन खाताको चाहिँ सङ्ख्या चाहिँ कम हुने कुराले हामी के यसको एउटा फर्स्ट आईमै हामी एउटा के यसमा हेर्न सक्छौँ भने हाम्रो चाहिँ उद्यम गर्ने चाहिँ एउटा चाहिँ कल्चरको अभाव छ हामी भन्ने कुरा यहीँबाट देखिन्छ, होइन? हामी चाहिँ उद्यमी हुन चाहिँ कम चाहन्छौँ, अलिक जागिर खान बढी चाहन्छौँ कि भन्ने चाहिँ यसले देखाउँछ। त्यसकारण अब हाम्रो पोलिसीले चाहिँ के ड्राइभ गर्नुपर्छ भन्ने लाग्छ भने सबभन्दा पहिला मान्छेलाई चाहिँ उद्यमी हुन हामीले चाहिँ सिकाउनु पऱ्यो, होइन? राष्ट्र ब्याङ्कले अथवा ब्याङ्कहरूले चाहिँ मान्छेलाई चाहिँ उद्यमी हुन मोटिभ गर्नु पऱ्यो, होइन? त्यतापट्टि चाहिँ हामीले बढी ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र हाम्रो चाहिँ सरकारको पोलिसी पनि मान्छेलाई चाहिँ जागिर खानभन्दा पनि आफै उद्यम गर्नलाई जोड गर्नु पऱ्यो। जागिर एकजनाले खान्छ, तर कसैले एउटा सानो उद्योग खोल्यो भने कम्ती 3जनालाई रोजगारी दियो भने पनि एउटा मान्छेले 3जनालाई रोजगारी दिन सक्छ। त्यस कारण यसरी चाहिँ हामीले रोजगार चाहिँ हाम्रो गाउँठाउँमा पनि क्रिएट गर्न सक्छौँ र हाम्रो अहिले जुन वैदेशिक रोजगारीको एकदम उच्च फ्लो छ त्यो फ्लो पनि घट्न सक्छ भन्ने मलाई लाग्छ। र यो डेमोग्राफीको कुरा गर्दाखेरि हामीले अहिले इन्भेस्ट गरिराखेको चाहिँ हाम्रा क्लाइन्टहरू जो हुनुहुन्छ उहाँहरूको पिरामिड र हाम्रो सोसाइटीको पिरामिडलाई हामीले कम्पेयर गरेका छौँ कि छैनौँ। एकातिर हाम्रा लोन चाहिँ लिने चाहिँ क्लाइन्टहरूको चाहिँ पिरामिड, अर्कोतिर हाम्रो चाहिँ ओभरअल पपुलेसनको पिरामिड हेर्दाखेरि चाहिँ त्यो चाहिँ उस्तै उस्तै आकारको आउँछ कि त्योभन्दा फरक आउँछ, होइन? यहाँबाट पनि हामीले एउटा एनालाइसिस गर्नुपर्छ होला भन्ने लाग्छ। अहिले हाम्रो सोसाइटीमा चाहिँ करिब 51% महिलाहरू हुनुहुन्छ, होइन? त्यो हाम्रो लोनको चाहिँ लोन प्रवाह चाहिँ अब कतापट्टि छ त? यसो हाम्रो क्लाइन्टहरू पुरुषहरू हुनुहुन्छ कि महिला चाहिँ महिलाहरू हुनुहुन्छ, होइन? यदि महिलाहरू कम हुनुहुन्छ भने हाम्रो चाहिँ जुन अहिले चाहिँ सोसाइटीमा महिलाहरूको उपस्थिति बढी छ भनेपछि हामीले अलिकति महिला उद्यमीहरूलाई पनि प्रमोट गर्नुपर्ने हो कि, होइन? यतापट्टिबाट पनि ब्याङ्कहरूले र राष्ट्र ब्याङ्कले पनि यतापट्टि सोच्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, धन्यवाद, धन्यवाद। सत्येन्द्रज्यूलाई एउटा प्रश्न राख्न चाहे। यहाँ चाहिँ अब हरेक साइडबाट आफ्नो एउटा टेक आइसकेको छ। चेतनज्यूले भन्नुभयो कि 1 करोडभन्दा माथिको जनसङ्ख्या चाहिँ अब 18देखि भनौँ न 18 वर्ष माथि र 60 वर्ष मुनिको जनसङ्ख्यालाई चाहिँ हामीले उद्यमीको रूपमा हामी हेर्न सक्छौँ। तर त्यसमा पनि अब त्यति उल्लेख्य percent of people are not very interested for SMEs भनेर भन्नुभएको छ। वाइ? पहिला सुरु त्यो क्वेसन चाहिँ नि किन चाहिँ नेपालको जनसङ्ख्या स्पेसली जो चाहिँ उद्यमी हुने एकदमै पोसिबिलिटी छ, स्कोप छ, उहाँहरूमा यस्तो डिसइन्ट्रेस्टेडनेस एसएमईप्रति, सायद यो फेरि प्रक्रियागत जटिलतामै आउन चाहन्छु, त्यो कारणले हो, होइन? अनि अर्को चाहिँ अब फेरि हजुरले भन्नुभयो बजेटमा चाहिँ 15% micro and small and medium enterprise भन्नुभयो, एमएसएमईमा चाहिँ नियोजन गरिएको छ। तर चाहिँ नि कस्तो छ भने अपेक्षा अनुरूपको नतिजा देखिएको छैन। अब यो अवस्थामा चाहिँ नि अलमल चाहिँ कहाँ भइरहेको छ? नीतिको तहमा, कार्यान्वयनको तहमा, सहकार्यको अभावमा के छ? एउटा प्रश्न थियो र अघि मैले उद्यमीको कुरा गरेँ, त्यसको पनि प्लिज एड्रेस गरिदिनु होला।
हस्, thank you. अलिकति ठ्याक्कै हाम्रो कपिल सरले भनेको कुरालाई अहिले एड गर्छु अनि चेतन सरको कुरा पनि सँगसँगै थोरै एड्रेस गर्ने गरी म कुरा राख्छु। सबभन्दा पहिलो कुरा चाहिँ अघि पनि भने राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई यो यो सेक्टरमा यति यति कर्जा विनियोजन गरेकै हुनुपर्छ भनेर हामीले फोर्स गर्दै गर्दा यो उहाँहरूले त्यो डिस्बर्स गर्ने फन्ड अथवा उहाँहरूले एप्रुभ गर्ने लोन भनेको चाहिँ हामी सबैले जम्मा गरेको बचतको पैसा हो। त्यसले गर्दाखेरि पहिलो पार्ट भनेको चाहिँ डिपोजिटर्सको फन्डलाई कुनै पनि हिसाबले रिस्कमा लाने गरी यो लोन प्रवाह गर्न गर्ने कुनै पनि स्कोप, कुनै पनि स्पेस हुन्न। यो कुरा हामी एकदमै क्लियर हुनुपर्छ। अब त्यो भन्दै गर्दाखेरि त्यसो भए त्यो रिस्क कति कसरी हेर्ने, अनि अब होइन, अब त्यसो भए कसरी लोन एक्सटेन्ड हुन्छ भन्ने खालको विषय सँगसँगै एड हुनसक्छ। अब यसमा चाहिँ ब्याङ्कहरू उहाँहरू फ्री हुनुहुन्छ आफ्नो हिसाबले रिस्क एसेसमेन्ट गर्नको लागि, र कसलाई दिने, कसरी दिने होइन, अनि कुन बेसिस दिने, कन्डिसन्सहरू के को आधारमा दिने भन्ने कुराहरूको लागि त्यसरी हामीले क्लियरली ठ्याक्कै डाइरेक्ट गरेर चाहिँ डाइरेक्ट गरेको चाहिँ हुन्न। तर के छ भने इन्करेज गर्ने हिसाबले ब्याङ्कलाई पनि अनि त्यसपछि यो कर्जा लिनेलाई पनि इन्करेज गर्ने हिसाबले यो 2 करोडभन्दा मुनिको एसएमई कर्जाहरूको हकमा चाहिँ इन्ट्रेस्ट रेटै हामीले प्रिमियममा हाम्रो क्याप लगाएको छौँ, 2%भन्दा बढ्ता प्रिमियम एडिसनल लिन पाइन्न बेस रेटमा भन्ने छ। अब त्यो हुने भनेको चाहिँ उनीहरूको कस्ट अफ फन्ड, बिएफआइसको आफ्नो कस्ट अफ फन्डमा बढीमा 2%सम्म प्रिमियम चार्ज गरेर त्यो लेभलको फन्ड भनेपछि मार्केटको हिसाबले कुरा गर्दा त्यो सानो 2 करोडभन्दा सानो दरको कर्जाहरूमा अरू कर्जाहरूभन्दा कम्पेरिटिभली यो इन्ट्रेस्ट रेट चाहिँ कम हुन्छ भन्ने खालको बुझाइ हो, बढी हुनु हुँदैन भन्ने नै हो। त्यही भएर त्यो इन्सेन्टिभ बरोवरको पार्टमा छ। ब्याङ्कको पार्टमा पनि हाम्रो के गरेका छौँ भन्दाखेरि यो खालको 2.5 करोडसम्मको यो रेगुलेटेड रिटेल पोर्टफोलियो भनेर भन्छौँ हामीले, त्यसको लागि चाहिँ रिस्क वेट एकदमै कम छ, 75% रिस्क वेट राख्नु पर्यो भनेपछि क्यापिटल कम कन्ज्युम हुन्छ। कम हुने बित्तिकै उहाँहरूलाई चाहिँ त्यो लोन दियो भने ग्रोथ पनि भयो अनि क्यापिटल पनि कम कम कन्ज्युम हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको पार्टबाट चाहिँ सबै वर्गलाई कसरी यसलाई इन्करेज गर्ने भन्ने खालको लाइनमा यो खालको पोलिसी सँगसँगै छ। अब सेकेन्ड पार्ट ठ्याक्कै अघि किन आएनन् भन्ने खालको कुराभन्दा अगाडि चाहिँ ठ्याक्कै उहाँले भनेको कुरासँग चाहिँ अलिकति मैले सेयर गर्न चाहेँ। हाम्रो जम्मा 19 लाख चान्सुन जुन क्रेडिट खाताहरूमध्ये 1 करोड वा कम होइन को यो लोन साइज को खाताहरू चाहिँ मोर देन 90% छन्। यो 90%भन्दा बढ्ता चाहिँ त्योभन्दा मुनिको साइजको खाताहरू छ। भनेपछि अधिकांश खाताहरू चाहिँ तपाईँको 1 करोड वा त्योभन्दा कम साइजको खाताहरू छन्। अनि इन्ट्रेस्टिङ एउटा फ्याक्ट चाहिँ फेरि के छ भन्दाखेरि हामीले जुन यो नन पर्फर्मिङ लोन भनेर जुन निकाल्छौँ, मैले चाहिँ यो स्ल्याब वाइज हेर्न खोजिरहेको थिएँ। त्यो हेर्दाखेरि अहिलेको इन्डस्ट्रीको एनपिएल चाहिँ 5.2 भइराख्दाखेरि त्यो 1 करोडभन्दा मुनिको एनपिएल चाहिँ 4.3 रहेछ के। भनेपछि अब लार्जर चङ्क अफ पपुलेसनले अथवा चाहिँ बरोवरले युज गरेको लोन होइन, अब त्यसको चाहिँ एमाउन्ट वाइज चाहिँ एराउन्ड 38% हुन्छ टोटल एक्सपोजरको होइन, नम्बर अफ लोन एकाउन्टको हिसाबले मैले यो कुराकानी गरिरहेको छु। यति धेरैले प्रयोग गरेको त्यो डिफल्टको केसहरू चाहिँ इन्डस्ट्री एभरेजभन्दा कम रहेछ नि त। भनेपछि त यो चाहिँ रिपेमेन्टको हिसाबले होइन, अब त्यसको यो म्यानेजमेन्टको हिसाबले त यो सानो खालको लोन साइजमा त्यति धेरै समस्या त देखिएन। भनेपछि बरोइङ पनि राम्रो छ होइन, अनि राष्ट्र ब्याङ्कले ब्याङ्कलाई पनि इन्करेज गर्छ, के रिपेमेन्ट पनि राम्रो छ, बरोलाई पनि इन्करेज गरिरहेछ, ब्याङ्कलाई पनि गरिरहेछ, सबैतिर हुँदा पनि अब यो फाइनेन्सिङ चाहिँ बढिरहेको छैन भने त्यसको पछाडि अब पक्कै पनि फरक खालको इस्युहरू होला भनेर हामीले बुझ्नुपर्छ। अब त्यो इस्यु भनेको चाहिँ अब यो स्ट्रक्चरल खालकादेखि लिएर अरू जुन क्रेडिट एप्रेजल प्रोसेसमा ब्याङ्कहरू जुन हेर्नुहुन्छ नि, अब हेर्ने भनेको चाहिँ एक हिसाबले जस्तो अब अघि ठ्याक्कै कपिलजीले भन्नुभयो, कुनै पनि मान्छे बरो गर्न म कहाँ आयो, मैले उहाँलाई लोन दिनुभन्दा अगाडि के हेर्छु त भन्दा उहाँको चाहिँ लोन हिस्ट्री के छ होइन, रिपेमेन्ट हिस्ट्री के छ, क्रेडिट हिस्ट्रीको कुरा होला, त्यसपछि उहाँको क्यापासिटीको कुरा होला, क्यापासिटीको कुरा गर्दा रिपेमेन्ट गर्ने उहाँको प्लान कस्तो छ, के गर्नुहुन्छ भन्ने कुराहरू आउला, त्यसपछि उहाँले आफ्नो स्वपुँजी कति राख्न सक्नुहुन्छ, यो क्यापिटलको पोर्सनको कुराहरू आउला, त्यस्तै गरेर अर्को भनेको चाहिँ कोलाट्रलको कुराहरू आउला होइन, अनि कन्डिसन्सहरू कुन कुन रेट लगायतको कुराहरू, यी सबै कुराहरू हेर्नुहुन्छ होला नि त। हेर्ने क्रममा ती सबै कुराहरू हेर्ने क्रममा चाहिँ अब त्यो मान्छेलाई समस्या पर्ने ठाउँ भनेको चाहिँ क्रेडिट हिस्ट्री त आफै बनाउने होला होइन, त्यसपछि अनि अब कन्डिसन्स पनि ब्याङ्कसँग राम्रोसँग नेगोसिएट गर्ने होला, तर इक्विटीको पोर्सनको कुरा, त्यसपछि त्यो कोलाट्रलको पोर्सन चाहिँ यदि अरू कुनै बाहिरी सेगमेन्टबाट हामी यो सपोर्ट गर्न सक्ने खालको मेकानिजम हुने हो भने सायद सजिलो हुन्थ्यो कि। अब त्यसमा जस्तै इक्जाम्पल के हो भन्दाखेरि त्यो अब कोलाट्रलको ब्याकअप भनेको चाहिँ ग्यारेन्टीहरू हो नि त। क्रेडिटको ग्यारेन्टीको कुराहरू यदि राम्रोसँगले हामीले लागू गर्न सक्ने अवस्था हुन्थ्यो भने, जस्तो हामीसँग डिसिजिएफ छ, अघि डिसिजिएफको हाम्रो कुराकानी निक्ल्यो, उहाँले कुरा निकाल्दै हुनुहुन्थ्यो। अब उहाँहरूको 1 करोडभन्दा मुनिको यो एसएमई कर्जाहरू चाहिँ ब्याङ्कले आफै ग्यारेन्टी गरेर गर्न सक्छ, तर 3 करोडसम्म चाहिँ ब्याङ्कको वा डिसिजिएफको चाहिँ प्रि एप्रुभलमा अनि त्यो उहाँहरूले चाहिँ ग्यारेन्टीको स्किममा भाग लिन सक्ने खालको व्यवस्था अलरेडी छ। अब प्रिमियमको कारणले हो कि उहाँहरूले चाहिँ क्लेम सेटलमेन्टमा केही कुराहरू इस्यु छ कि भन्ने खालको जुन कुराहरू छ त्यो कुरामा अलिकति छलफल गरेर यो ग्यारेन्टी स्किमहरूमा मिहिनेत गर्ने हो भने एउटा प्रब्लम सल्भ हुन्थ्यो कि जस्तो लाग्छ। अनि दोस्रो भनेको जस्तै इक्विटी पार्टिसिपेसनको जुन पोर्सन छ त्यसको लागि पनि डिएफआइजहरू अथवा अलि एमएसएमईलाई प्रमोट गर्ने खालको बाहिरी संस्थाहरूले चाहिँ त्यो सर्टेन सहयोग गर्ने खालको मेकानिजम बन्ने हो भने सहज हुन्थ्यो कि। अब हाम्रो ओभरअल खालि क्रेडिटको पार्ट नभइकन एक हिसाबले चाहिँ के हो भने ओभरअल होलसममा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। हामीसँग भएको धेरै पुराना यो प्रोजेक्ट बेस्ड प्रोग्रामहरूमा चाहिँ कस्तो खालको कन्सेप्टहरू हुन्थ्यो भने ट्रेनिङ पनि हुन्थ्यो होइन, ट्रेनिङ पछि अनि त्यो चाहिँ कन्सल्टेसन पनि दिने चलन हुन्थ्यो, अनि त्यो सँगै थर्ड पार्ट भनेको चाहिँ इन्स्टिट्युसनल क्यापासिटी डेभलपमेन्टको लागि सपोर्ट हुन्थ्यो, अनि बल्ल अनि एक्सेसको क्रेडिटको पोर्सनहरू चाहिँ दिने गरे। त्यसले गर्दाखेरि ओभरअल तयार पारेर लोन दियो भने अनि बल्ल उसले चाहिँ अनि त्यो सही तरिकाले प्रयोग गर्न सक्छ भन्ने खालको एस्योरेन्स आउँथ्यो होला। अब त्यो खालको अरू आस्पेक्टमा अब कसले काम गर्ने भन्ने विषय छ जस्तो लाग्छ मलाई। अब राष्ट्र ब्याङ्कले प्रमोट गरिरहेछ, तर यी अरू अन्य सेक्टर्सहरूको विषयमा चाहिँ अलिकति सब अब नीति बनाउने सरकारी पक्ष लगायत अरू खालको स्टेक होल्डरको चाहिँ इन्भल्भमेन्ट आवश्यक छ जस्तो लाग्छ। हस्, thank you.
हजुर हजुर, एउटा फेरि प्रश्न तपाईँको लागि, जस्तै मनोजजीले भन्नुभयो अहिले नयाँ किसिमको हामीले नयाँ प्रोसेसहरू आउँदैछन्, उहाँले इन्ट्रोड्युस गराउनुभयो केही नै, जस्तै क्यास फ्लो बेसिस भन्नुभयो, भेन्चर डेट भन्नुभयो होइन। अब यो कुराको लागि पनि त नियमन त जरुरी छ होला नि त होइन? राष्ट्र ब्याङ्कको यसमा भूमिका के छ?
राष्ट्र ब्याङ्कको चाहिँ बिएफआइज मार्फत लेन्डिङ गर्ने हो होइन, त्योभन्दा बाहेकको जस्तै अब हाम्रो प्राइभेट इक्विटी, भेन्चर क्यापिटल अथवा भेन्चर फन्डहरूसँग सम्बन्धित एप्रुभलको प्रोसेस चाहिँ सेक्युरिटिज बोर्ड नेपालले दिने हो, सेबनले दिन्छ। अनि त्यो चाहिँ अल्टरनेट, त्योभन्दा बाहेक अरू यो फर्मल ब्याङ्किङ सिस्टमभन्दा बाहेकको चाहिँ अल्टरनेट सोर्स अफ फन्डिङका पनि विभिन्न खालको प्लेटफर्महरू हुन सक्छन्। भनेपछि ती मार्फत पनि त्यो अल्टरनेटहरू सुरु हुन सक्ला। तर राष्ट्र ब्याङ्कले गर्ने भनेको चाहिँ अहिलेसम्म हामी जुन यो ब्याङ्किङ सिस्टम बिएफआइज मार्फत प्रोभाइड गर्ने फर्मल ब्याङ्किङ सर्भिसेसको कुरा हो, त्यसमा हामी छौँ। त्योभन्दा बाहेकको अब अरू सोर्सको हकमा चाहिँ ठ्याक्कै नीतिगत व्यवस्था पनि छैन। र अब एउटा चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्क एक्टमा लेन्डिङ र यो डिपोजिटसँग सम्बन्धित कुनै पनि काम गर्नु पर्यो राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन गर्न पाइन्न भन्ने व्यवस्था छ। तर त्यो भन्दैमा अब अरू ऐन अरू कानुनले चाहिँ छुट्टै व्यवस्था छ जस्तो क्लियर कट रूपमा छ जस्तो लाग्दैन। सर्टेन अब पछि सेभेनको गाइडलाइन्स र यो लाइसेन्स पछि पिबिसीहरूले केही काम गर्दै गरिराख्नु भएको छ जस्तो लाग्छ। त्योभन्दा बाहेकको अरूमा चाहिँ हाम्रो छ।
हजुर हजुर, thank you. हजुर, thank you. अब मनोहरजीलाई फेरि क्वेसन गर्न चाहन्छु। हजुरको व्यवसायको सुरुवातमा हजुरले भन्नुभयो फाइनेन्सियल खासै तपाईँले डिफिकल्टी देख्नु भएन, तर प्र्याक्टिकल डिफिकल्टी देख्नुभयो। तर म फाइनेन्सियलतर्फ आउन चाहन्छु, यो लगानी जुटाउनको लागि, because you are once starting from zero, so at that time होइन, कतिको तपाईँले सङ्घर्ष गर्नुपर्ने भयो होइन? त्यो तपाईँले व्यक्तिगत रूपमा चाहिँ लगानी गर्नुभएको हो कि या ब्याङ्क वा अन्य स्रोतबाट ऋण लिनुभएको हो कि के थियो?
अब हाम्रो केसमा चाहिँ एकदमै सानो लगानी म र मेरो साथी मिलेर स्टार्ट गरेको हो। यो चाहिँ एकदमै पर्सनल इन्भेस्टमेन्टबाटै सुरु भएको। अनि अब 2010मा जुन सर्भिस हामीले स्टार्ट गरेको थियौँ एकदमै मार्केट रेडी थिएन र एकदमै बिस्तारै ग्रो भएको। अन्त ग्रो बिस्तारै भएको हुनाले हामीलाई क्यापिटलको निड पनि त्यही अनुसार एकदमै बिस्तारै बिस्तारै एकैचोटि धेरै क्यापिटलको निड सुरुमा भएन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ अब फर्चुनेट भन्नुपर्छ, आफ्नो सोर्सबाट नै 5, 6, 6, 7 वर्ष जति चाहिँ चलाउन हामी सक्षम भयौँ। बिस्तारै ग्रो हुँदै गयौँ, हामीले क्यास बर्न धेरै गरेनौँ, ग्रो मार्केट अनुसार बिस्तारै जाँदाखेरि। त्यसपछि चाहिँ 2017मा आएपछि चाहिँ अनि हामीले पनि इन्भेस्टमेन्ट रेज गरेको हौँ। त्यो चाहिँ यहाँकै अब लोकल प्राइभेट इक्विटी फर्मबाटै गरेको हौँ। त्यसपछि 2020मा फेरि गऱ्यौँ र अहिले रिसेन्टली 2023मा आइपुग्दाखेरि चाहिँ हामीले एफडिआई चाहिँ डोल्मा इम्प्याक्ट फन्डबाट चाहिँ ठुलो इन्भेस्टमेन्ट चाहिँ त्यहाँबाट ल्याएका छौँ। सो इनिसियली 6-7 वर्ष जति चाहिँ पर्सनल सोर्सबाटै हामीले चाहिँ इन्भेस्टमेन्ट गरेर, पर्सनल इन्भेस्टमेन्ट गरेर।
सो पर्सनल इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ खासै डिफिकल्टी भएन, but then when you opted for FDI चाहिँ प्र्याक्टिकल डिफिकल्टी देखियो भन्न खोज्नुभयो।
हजुर, प्र्याक्टिकल त्यो चाहिँ एफडिआईलाई लिएर आउने बेलामा चाहिँ सर्टेन त्यो एप्रुभल प्रोसेसहरूमा चाहिँ हामीले धेरै प्र्याक्टिकल प्रोसेस एप्रुभलको प्रोसेसमा चाहिँ अलिकति डिफिकल्टी फेस गरेको थियौँ।
हजुर,
हजुर
अब तपाईँलाई फेरि अर्को क्वेसन, अब तपाईँको विचारमा चाहिँ यदि ब्याङ्कहरूले आइडिया वा प्रोजेक्टको आधारमा लगानी गर्न थाले भने नेपाल पनि अन्तर्राष्ट्रिय स्तरको स्टार्टअप हब बन्न सक्छ होला?
हजुर, अब यो कुनै पनि स्टार्टअप फ्लोरिस हुनलाई, अगाडि बढ्नलाई फन्डिङ त एकदमै बेसिक रिक्वायरमेन्ट नै भयो होइन। फन्डिङ विदाउट फन्डिङ त कोही पनि अगाडि बढ्नलाई सक्दैन नै भनौँ। तर अब एउटा रियालिटी के पनि हो जस्तो लाग्छ भने कुनै पनि स्टार्टअपहरू स्पेसल्ली अब नयाँ इनोभेटिभ आइडिया लिएर आउनुहुन्छ भनेदेखि चाहिँ अनलाइक ट्रेडिसनल टाइपको बिजनेसभन्दा चाहिँ अलिकति रिस्क फ्याक्टरहरू त बढी नै हुन्छ होइन। अनि त्यो सबैले गर्दाखेरि ब्याङ्क फाइनेन्सिङले नै उहाँहरूलाई अगाडि बढ्न कति हेल्प हुनसक्छ त उहाँहरूलाई ब्याङ्कहरूको लागि त्यो कतिको प्र्याक्टिकल हुन्छ चाहिँ अब मैले भन्न सक्ने कुरा भएन। तर यो फाइनेन्सिङको कुराहरूले गर्दाखेरि अवश्य पनि स्टार्टअपहरूलाई अगाडि बढ्नलाई मोटिभेसन हुन्छ, सजिलो फाइनेन्सिङको व्यवस्था भयो भने। रिसेन्टली गभर्मेन्टले एउटा 25 लाखसम्मको सब्सिडाइज लोनको व्यवस्था पनि गरेको छ भन्ने मैले सुनेको छु। प्र्याक्टिकल्ली कति त्यो आइरहेको छ थाहा छैन, तर त्यो पनि एउटा राम्रो मोटिभेसन हुन्छ। तर एउटा स्टार्टअप हबको जुन कुरा गर्नुभयो, फाइनेन्स भनेको फन्डिङ भनेको एउटा फ्याक्टर भयो, तर फाइनेन्स सजिलो हुँदैमा अब स्टार्टअप भयो फन्ड यो हब भइहाल्छ भन्ने कन्क्लुजनमा पनि हामी पुग्नु हुँदैन होला। त्यसको लागि चाहिँ अलिकति सक्सेस स्टोरिजहरू चाहिँ अलिकति देखिनुपर्छ। त्यो भयो भने इकोसिस्टममा सक्सेस स्टोरिजहरू देखियो भनेदेखि चाहिँ फन्डिङको लागि जो फन्ड प्रोभाइडरहरू, इन्भेस्टरहरू पनि बढी इन्ट्रेस्ट लिएर आउनुहुन्छ होला। स्टार्टअप आफै पनि मोर इन्करेज हुन्छ, ए ल यो यस्तो काम गर्दाखेरि त हामी सक्सेसफुल हुन सक्छौँ, यो कम्पनी सक्सेसफुल भएको छ, उहाँहरूले गर्नुभएको छ, हामी पनि गरौँ भन्ने कुराहरू हुन्छ। हो, त्यो सक्सेसफुल हुनको लागि प्रोसेसमा चाहिँ अनि नीति निर्माणदेखि लिएर गभर्मेन्टको रोल चाहिँ त्यहाँनिर हुन्छ। कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा अब त्यसलाई ग्रो गर्नलाई कसरी मोटिभेट गर्ने भन्ने खालको नीति चाहिँ नभएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। किनभने बिजनेस स्टार्ट गर्नु मात्रै ठुलो कुरा होइन कि, जति अघि नै हाम्रो केसमा पनि भन्दै गयौँ, जति सानो भयो, जति बिस्तारै बिस्तारै ठुलो हुँदै गयो त्यति च्यालेन्जहरू फेस गर्दै गर्छौँ गभर्मेन्ट अथोरिटिज अथवा अरू नीति निर्माण नीतिको तर्फबाट भनेपछि चाहिँ पहिला सानो बिजनेस स्टार्ट गर्नु मात्रै गोल हो, स्टार्ट धेरैवटा कम्पनी खोल्यो अथवा स्टार्ट गर्नुलाई नै सक्सेसफुल मान्नुभन्दा भएको कम्पनीहरूलाई चाहिँ ग्रो हुने वातावरण कसरी दिने, कसरी त्यसलाई सक्सेस स्टोरीको रूपमा कन्भर्ट गर्न सकिन्छ भन्ने हिसाबले सोचिदिनु भयो भने चाहिँ यो इकोसिस्टम चाहिँ आफै डेभलप भएर जान्छ जस्तो लाग्छ।
हजुर, धन्यवाद, धन्यवाद। कपिलजीलाई मैले सोध्न चाहेँ, यो जुन नयाँ नवप्रवर्तनको बारेमा हामीले नयाँ इनोभेसनको बारेमा, इनोभेटिभ सल्युसनको बारेमा कुरा गऱ्यौँ, अहिलेको इमर्जिङ ट्रेन्डको बारेमा कुरा गऱ्यौँ, तर यो कस्टमाइज ग्लोबल प्र्याक्टिस चाहिँ नेपालमा सम्भव छ एउटा कुरा, किनभने हजुरले अघि नै लिट्रेसीको पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो यसैमा इन्कर्पोरेट गरेर what do you think?
सुन्ने छ? हजुर, यो नेपालको कन्टेक्स्टमा अहिले कुरा गर्दै जाँदाखेरि यो वर्ल्डमा प्र्याक्टिस भइसकेको, अलरेडी प्रुफ भइसकेको टुल्सहरू हुँदाहुँदै पनि नेपालको केसमा चाहिँ ठ्याक्कै मलाई ग्याप लागेको चाहिँ एसएमई चाहिँ इकोनोमीका ब्याकबोन हुन् भन्ने कुरामा कहीँ न कहीँ हामी मिसिङ छौँ। त्यो एउटा फाइन्ड आउट मैले एकदम खुलेर कुरा गर्दा कुनै समस्या छैन। राष्ट्र ब्याङ्कले आइडेन्टिफाई गरेर मिनिमम प्रोडक्टिभ सेक्टर हो, तिमी मिनिमम यति लगानी गर भन्नुको पछाडि के छ भने त्यो एसएमईले वेल्थ क्रिएसन गर्दैछ र त्यही एसएमईले इम्प्लोइमेन्ट जेनेरेसन गर्दैछ। इम्प्लोइमेन्ट जेनेरेसन भनेको फेरि हामी सबैले बुझ्नुपर्ने wealth creation of individual Nepalese हो।
त्यो भनेको इम्प्लोइमेन्ट जेनेरेसन मात्रै होइन। त्यही भएर अल्टिमेटली वेल्थ क्रिएसनको ब्याकबोन भनेको एसएमइज हो। यो कुरालाई धेरै अगाडिदेखि 20-30 वर्ष अगाडिदेखि नै हाम्रै छिमेकी देशहरूले पनि त्यसलाई रियलाइज गरेर सन् 2000तिर टोटल जिडिपीमा 6% कन्ट्रिब्युसन भएको एसएमई सेक्टर्सलाई मोर देन 30% 40%को आसपासमा हाम्रै छिमेकीले ल्याइसके। र त्यो गर्दै जाँदाखेरि उनीहरूको इकोनोमिक ग्रोथ पनि एनुअल्ली 6-7% 6-7%ले हुँदै अब अल्टिमेटली फेरि त्यसमा पनि इकोनोमिक ग्रोथलाई पहिला टार्गेट, त्यसलाई गर्ने कसरी भन्दा एसएमईलाई अर्को फोकस गरेर गएको अवस्था छ। हामीहरूले यहाँ हेर्दाखेरि चाहिँ त्यो खालको भिजनहरू सायद ड्राफ्ट हुन सकेन, त्यो डाटा नै हामीले एसएमईबाट पाउन गाह्रो छ। अब ओभरअलमा म $5 ट्रिलियन इकोनोमी हुन्छु भनेर इन्डियाले भन्दै गर्दा उनीहरूले देखेको भिजन के हो भने त्यो मध्ये एसएमइजलाई म टोटल जिडिपीको 40%मा पुऱ्याउँछु र त्यो एसएमइजबाट 60% म एक्सपोर्ट गर्छु, जुन चाहिँ 2000मा टोटल एसएमईको पोर्सन नै 6% थियो। हामीले हेर्दा हेर्दै यहीँ नजिकै हाम्रै छिमेकीहरू कहाँ पुगिसके, हामी चाहिँ त्यहाँनिर चाहिँ एउटा पार्ट मोनेटरी पोलिसीमा राष्ट्र ब्याङ्कको पार्टमा काम भएको देख्छु, अर्को चाहिँ फिस्कल पार्टमा चाहिँ हाम्रोमा काम हुन बाँकी देख्छु एउटा पार्ट। र त्यसमा अब एक्जाम्पलसहितै कुरा गर्ने हो भने आज पनि इन्डियामा एउटा त्यहाँ चाहिँ नेसनल क्रेडिट ग्यारेन्टी ट्रस्टी भन्ने छ, जसले एसएमईले लोन लियो तिर्न सकेन 20 to 30% उसले बियर गरिदिन्छ। ग्रोथ गर्दै जाँदाखेरि ब्याङ्कलाई पनि कन्फिडेन्स आयो नि, त्यसले लस भयो भने छ है कोही, त्यसपछि ब्याङ्कको त पब्लिक, अघि सत्यन सरले भन्नुभयो पब्लिकको पैसा डुब्छ डुब्दैन भने डुब्न लाग्यो भने 20 देखि 30% त यता छ भन्ने एकातिर छ। त्यो सँगसँगै फेरि हामीहरूले हेर्दा सर्टेन क्राइटेरियाहरू छन्, तर त्यो भए पनि क्रेडिट ग्यारेन्टी फन्ड ट्रस्ट भनेर फेरि एमएससीको लागि इन्डियामा नै 100 लाखसम्मको बिना धितोको लोनको व्यवस्था गरेको छ। त्यस्तै गरेर अझ स्टार्टअपको लागि त 20 करोडसम्मको छ। त्यसलाई सर्टेन क्राइटेरियाहरू छन्, 10 इयर्सभन्दा तलको हुनुपर्ने, 100 करोड्सभन्दा तलको टर्नओभर हुनुपर्ने लगायतका क्राइटेरिया राखिएको छ।
हजुर,
त्यो रिस्क मिटिगेसनलाई हो, तर ग्रोइङको लागि त there is something नै, जसले चाहिँ ग्रोइङ इन्भाइरोमेन्टलाई फ्लोरिस गर्दै गइरहेको छ र ब्याकबाट फिस्कल पोलिसीले पनि समातेर गइरहेछ होइन। त्यही भएर यो चाहिँ एक इकोनोमीको ब्याकबोन हो भन्ने कुरा हामीले रियलाइज गरेर इकोनोमिक अब जिडिपीको ग्रोथमा एसएमईलाई टाइअप गरेर त्यही अनुसारले जसरी अहिले मोनिटरी मेजर्सहरूबाट आइरहेछ त्यसलाई फिस्कल मेजरले नै इक्वली इम्पोर्टेन्स दिएर अगाडि बढ्यो भने मलाई लाग्छ ब्याङ्कको साइडबाट हुने एसएमइजहरूको फाइनेन्सिङमा अलिक सहजता आउँछ।
thank you, thank you.
एउटा पोइन्ट म अब सानो थोरै मात्र भनेको थिएँ लिट्रेसीको हिसाबले, सरी, त्यो मैले यो एसएमईको फाइनेन्स गरेर म एकदमै के भने एसएमईको केसमा स्टार्टअपको लागि सुरुमा नै ब्याङ्कले लोन गर्ने भन्ने अघि सत्यन सरले पनि भन्नुभयो, त्यो अलिक फरक छ कि।
हामीसँग समय एकदमै कम छ।
त्यही भएर त्यो लिट्रेसीकोमा मैले थोरै ग्यापमा भने एसएमईको सोर्सिङ अफ फाइनेन्स चाहिँ सुरुमा चाहिँ अघि भेन्चर क्यापिटलबाट हुने जुन त्यो भेन्चर लेन्डिङ हो त्योसँग सम्बन्धित अघि मनोज सरले थोरै उ गर्नुभएको थियो। त्यसपछि भेन्चर इक्विटी हो, सबभन्दा रिस्की, भर्खर सुरु गर्नेले अल्टिमेटली भेन्चर लोनबाटै जानुपर्छ, त्यसपछि प्राइभेट इक्विटीबाट जाने हो। त्यो दुइटैबाट ट्र्याक रेकर्ड भएपछि अनि ब्याङ्कमा आउँछ। ब्याङ्कमा आइसकेपछि अब म्याचुरिटीतिर गयो, म्याचुरिटीतिर जाँदै गर्दाखेरि विभिन्न फन्डिङ रिक्वायरमेन्टलाई अब क्यापिटल इन्स्ट्रुमेन्टमा जान्छ। त्यो भनेको डिभेन्चरमा जाला, cumulative debenture, non cumulative debenture, preference सेयरमा जाला, cumulative preference share, non cumulative preference share, convertible preference share, optionally convertible non cumulative preference share. यो त धेरै इन्स्ट्रुमेन्टहरू छन्। हामी चाहिँ अब त्यो क्यापिटल मार्केटको लेभलमा पुगिसकेका छैनौँ। अब त्यही भएर हामीले सुरु गर्दाखेरि म कहाँ जाने हो भन्ने कुरा एसएमईलाई थाहा भयो भने सजिलो हुन्छ होला फन्डिङको लागि। म म्याच्योर्ड भइसकेको छु भनेपछि ब्याङ्कमा आउने हो, अझ म्याच्योरिटीमा नि अझ एक लेभल माथि गइसकेँ भनिसकेपछि फेरि अर्को लेभलमा आउने हो। त्यसरी गरेर गइयो भने चाहिँ मलाई लाग्छ एसएमईको समस्या ट्याकल
Thank you, thank you. हामीसँग समय एकदम कम छ। अब म मनोजजीलाई मेरो लास्ट क्वेसन, एसएमईको वित्तीय पहुँच विस्तार गर्न चाहिँ राज्यले सहुलियतपूर्ण कर्जा दिनु र ब्याङ्कहरूको स्थायित्व जोगाउनु, यो दुइटै कुरालाई सन्तुलनमा कसरी राख्न सकिन्छ, कसरी कायम गर्न सकिन्छ र यसको लागि आवश्यक थप नीतिगत सुधार वा स्ट्राटेजिक सरकारी हस्तक्षेप के के हुन सक्छ? किनभने तपाईँले इनोभेसनको त कुरा गरिसक्नुभयो, अब यसमा चाहिँ यहाँबाट कन्क्लुड गर्नुपर्छ जस्तो लाग्यो।
Thank you. ठ्याक्कै यही क्वेसन सोध्नु होला भन्ने एक्सपेक्ट गरेको थिएँ, किनभने अघिको आन्सरहरूमा रेस्पोन्ड पनि गर्नुपर्ने थियो होइन। कस्तो किनभने बिहान हजुर
तर एकदमै छोटो राख्नु होला प्लिज, मैले फेरि इन्टरभेन गरिहालेँ, प्लिज एकदमै छोटो राख्नु होला।
हजुर हजुर सायद अघि पनि केही अघिल्लो सेसनहरूमा पनि कस्तो सुन्यो भने अब यो ब्याङ्कहरूले चाहिँ अलिक सेफ गर्ने, भेन्चरले चाहिँ अलिकति अनसेफ गर्ने भन्ने, तर बुझ्नुपर्छ त्यो भेन्चरमा पनि कसले लगानी गरेको छ भने आखिर यहाँको इन्स्टिट्युसन हो, त्यो पनि इन्स्टिट्युसनल मनी हो, प्रिन्सिपल प्रोटेक्सनको कुरा हुन्छ होइन। सो त्यो चाहिँ त्यो हुन्छ नि, मेरो बुझाइ के हो भने राष्ट्र ब्याङ्कको अघि सरले भन्नुभयो एक्टको एउटा कुरा होला, तर राष्ट्र ब्याङ्कको सायद फङ्सन भनेको सरकारले 6%को आर्थिक वृद्धि दर हुन्छ यो वर्ष, 5.5%को इन्फ्लेसन हुन्छ, यो चाहिँ मेन्टेन गर है भनेपछि त्यही अनुसारको पोलिसी बनाउने हो जस्तो लाग्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो च्यालेन्ज हुन्छ भने अब अनि यता सेबनतिरको कुरा पनि गर्नुभयो अघि सरले होइन। अब हाम्रो विचारमा जब हामी अलिकति यो अन्टरप्रिनरसिप सेलिब्रेट गरौँ, यहीँ नजिकै यस्तो खालको ग्रोथ देखिरहेछ, हामी मजाले गरौँ भने त्यो पेसमा हामी काम गरौँ भन्ने हुन्छ, तर त्यो इन्स्टिट्युसन इन्स्टिट्युसन बिचको पनि त्यो कन्भर्सेसन नहुने हो कि होइन, अथवा त्यो क्ल्यारिटी मलाई चाहिँ बुझ्न के गाह्रो भने इक्जाम्पल हजुरले विश्वमा जहाँ पनि हेर्नुभयो भने private equity venture capital first आउनलाई सुरुको 2-4 वर्ष चाहिँ ब्याङ्कहरूको त्यसमा सहभागिता हुन्छ। ब्याङ्कको लागि यो इन्स्ट्रुमेन्ट होइन लङ टर्म होइन, इन्सुरेन्स कम्पनीको लागि हो, स्पेसली लाइफ इन्सुरेन्स कम्पनीको लागि हो, त्यसमा हामी पनि क्लियर छौँ। तर फेरि कस्तो भयो भने यो ठ्याक्क सुरु हुँदै थियो, अहिले के छ भने यो उसले प्राइभेट इक्विटीमा गरेको लगानी, ब्याङ्कको लगानी टायर 1 क्यापिटलबाटै हटाउनु पर्ने भन्ने भयो होइन। अब हामीले यसो बाजलको रेगुलेसन हेर्दाखेरि तल 150% रिस्क वेटेज देख्यौँ, त्यही नै हो कि भन्ने हिसाबले गयौँ। अफकोर्स ब्याङ्कको पैसा पुरै यो रिस्की भेन्चरमा लगाउनु हुँदैन भन्ने कुरामा एकदम अग्रिड होइन। इन्डियाले पनि जम्मा 10% क्यापिटलको गर्न पाइन्छ है भनेर ब्याङ्कलाई क्लियरली दिएको छ। तर हाम्रोमा चाहिँ के हो त नि नियम, त्यो त भनिदिनु पऱ्यो नि त। यदि हुँदै होइन कि त्यसपछि हामी पर्स्यु नै गर्न छोडिदिन्छौँ होइन। सो त्यो नियम त केही हुनु पऱ्यो होइन। अथवा ब्याङ्कले यहाँ फी तिरिरहेछ लोन एक्सटेन्ड गर्न नसकेर, बरु यो प्राइभेट इक्विटी भन्ने चाहिँ तिमीहरू यो भोलि आइपिओ जाने भन्ने यस्तोमा नाल, तर जुन चाहिँ तिमीहरूले एग्रिकल्चरमा एक्सटेन्ड गर्न सकेका छैनौ अथवा वुमेन फन्डमा गर्न सकेका छैनौ, त्यहाँ हालेको पैसा चाहिँ हामी काउन्ट गरिदिन्छौँ है, र त्यसलाई चाहिँ यो खालको प्रोभिजनिङ हुँदैन। अब हुन त राष्ट्र ब्याङ्कले फन्ड म्यानेजरमा लगानी गरेकोलाई चाहिँ फेरि छुट दिएको छ, तर खास इस्यु त्यो होइन, फन्ड म्यानेजरमा लगानी गरेको त अरू इन्भेस्टमेन्ट कम्पनीमा गरे जस्तै हो होइन। तर फन्डमा गरेको लगानी चाहिँ के हुने त, कसरी ट्रिट गर्ने त भन्ने हो होइन। यसमा चाहिँ क्लियर राष्ट्र ब्याङ्कको पोजिसन के हो, त्यो फरवर्ड गाइडेन्स आयो भने, किनभने 2 वर्ष अगाडि त लेखेको थियो नि त प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई चाहिँ यो कम्पनीजहरूलाई रिस्ट्रक्चर गर्ने टुलको रूपमा प्रयोग गरिनेछ भनेर 3 वर्ष अगाडिको मोनिटरी पोलिसीमा लेखेको थियो। अब हामी त एक्साइटेड भयौँ, हामी 3 वर्ष अगाडि खोल्यौँ राष्ट्र ब्याङ्कले यसरी सोचिरहेछ भनेर, तर फेरि 3 वर्ष पछाडि आउँदाखेरि चाहिँ यो फरक ऊ छ कि। So at least next 5 years 10 इयर्सलाई राष्ट्र ब्याङ्कको पोजिसन के हो यो विषयमा भन्ने कुराहरू चाहिँ, सो I think त्यो कुराहरूमा साइन्टिफिक भयो भने तपाईँको क्वेसन आन्सर गर्दाखेरि, किनभने हामी चाहिँ कुनै एउटा फिल्डमा छौँ भनेर यही हुनुपर्छ भन्ने छैन है, एकदम साइन्टिफिक हुनुपर्छ, यो एभिडेन्स बेस्ड हुनुपर्छ। यदि किनभने स्टेबिलिटीको कुरा हुन्छ, किनभने हाम्रै आफ्नै फन्ड्सहरू इन्भेस्टेड भएको हुन्छ as a deposit, as a investment होइन। सो त्यो पार्टमा चाहिँ छ। अर्को चाहिँ धेरै यो डिरेक्टेड लेन्डिङ गर्न खोज्दाखेरि पनि ग्लोबली चाहिँ ब्याङ्कहरू डुबेको पनि इक्जाम्पलहरू छ र सायद कहिलेकाहीँ ब्याङ्कहरूलाई त्यो प्रेसर हुन त फेरि सरकारको काम पनि हो यदि नगएको ठाउँहरूमा चाहिँ त्यो खालको लेन्डिङ गराउनु होइन, तर त्यसमा what works भन्ने कुरा हेर्नु पऱ्यो कि केले काम गरिरहेछ, केले काम गरिरहेको छैन, डेटा हेर्नु पऱ्यो। जस्तै रिस्क बेस्ड कन्सेसनल लेन्डिङ हुन्छ कि सबैलाई त्यो पर्सेन्ट लगाउने होइन कि टियरमा हुन्छ कि होइन, सो त्यसमा अलिकति फ्लेक्सिबिलिटी हुनु पऱ्यो भन्ने कुरा हो र त्यो इनोभेसनको लागि स्पेस हुनु पऱ्यो। मैले त I look forward to Rastra Bank as well for that innovation space होइन, किनभने त्यहाँ बुझ्ने मान्छे पनि हुनुहुन्छ जस्तो लाग्छ। यो कुराहरू हामीले डिबेट गर्दाखेरि पनि ल यो होइन यो हो भन्ने हुन्छ जस्तो लाग्छ है। सो।
हजुर, धन्यवाद धन्यवाद। अब हाम्रो एकदमै लास्ट क्वेसन चेतनजीलाई मेरो, र कृपया एकदमै संक्षिप्तमा भनिदिनु होला। यति बेला नेपालको झन्डै 40 देखि 50 लाख युवा चाहिँ विदेशमा छन्। यहाँ हामी एकदमै अवगत कुरा नै हो सबैजनालाई। 20 देखि 40 वर्षको उमेरमा युवा विदेशमा जाँदै गर्दा सरकार र नियामकीय निकायले ती युवालाई उद्योग स्थापनामा प्रोत्साहन गरेको भए उनीहरूले रोजगारी समेत सिर्जना गर्न सक्थे। अब विदेशी नै युवालाई स्वदेशमै राख्नको लागि र एसएमई व्यवसायीहरूको लागि एकदमै सुटेबल इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? एकदमै छोटोमा राखिदिनु होला, यो हाम्रो लास्ट क्वेसन हो।
Thank you. तपाईँको क्वेसनको अघिल्लो पार्ट मैले अघिल्लोचोटि भनिसकेको छु, त्यस कारण मेरो छोटो नै हुन्छ होइन। अब यो चाहिँ हाम्रोमा नेपालमा एउटा के देखिन्छ भने यो ब्याङ्किङ सेक्टर मात्रै होइन, अन्त पनि यो डेटा र इन्स्टिट्युसनल स्ट्रक्चरको चाहिँ खासै भेट हुँदो रहेछ। डेटाले एकातिर देखाउँछ, हामीले काम चाहिँ अर्कोतिर गइरहेको हुन्छ, जसले गर्दाखेरि कतिपय हाम्रो चाहिँ ऊहरू चाहिँ फेलर भइराखेको, हाम्रो प्लानिङहरू, राज्यका प्लानिङहरू पनि फेलर भइराखेको देखिन्छ। त्यसकारण चाहिँ के भने डेटाले चाहिँ जे भन्छ हामीले चाहिँ त्यो कुरालाई पछ्याउने हो भने हामी धेरै हिसाबमा सफल हुन्छौँ भन्ने मलाई लाग्छ। र स्वदेशमा हुने युवाहरूको लागि चाहिँ जुन किसिमले चाहिँ हामीले प्रमोट गर्नुपर्ने कुरा मैले अघि पनि राखिसकेँ। र अर्को चाहिँ हाम्रो अर्को यो एसएमईको मेन एउटा टार्गेट क्लाइन्ट भनेको चाहिँ हाम्रो चाहिँ रिटर्नी माइग्रेन्ट्सहरू हुन्। त्यस कारण रिटर्नी माइग्रेन्ट्सहरूलाई चाहिँ हामीले यस विषयमा चाहिँ राम्रो काउन्सिलिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ हामीले चाहिँ इन्टरनेसनल एयरपोर्टमै यस खालको चाहिँ इन्फर्मेसन डेस्कहरू राखियो भने त्यस्तो खालको ब्रोसरहरू अथवा त्यस्तो खालको चाहिँ यो चाहिँ यो ट्युटोरियल भिडियो टाइपको चाहिँ सामग्रीहरू हामीले चाहिँ यस्तो खालको सुविधाहरू पाइन्छ, यस्तो खालको चाहिँ व्यवसाय गर्न भनेर हामीले दियो भने चाहिँ त्यो अडियन्सलाई हामीले चाहिँ पुल गर्न सक्छौँ होला भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ अब यतापट्टि बढी जोड गर्ने। अर्को चाहिँ अब अघि यहाँ सरहरूको कुरा पनि आयो, हाम्रो चाहिँ के छ त यसको ब्यारियर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब उसले उत्पादन गरेको चिजको चाहिँ व्यापार हुन्छ कि हुँदैन, भोलि बिजनेस हुन्छ कि हुँदैन, एउटा त्यो सप्लाई हुन्छ कि हुँदैन, त्यो कुरा होला। त्यस कारण चाहिँ अब अहिले हाम्रो चाहिँ यसमा हामीले यस्तो खालको कुरालाई चाहिँ त्यहाँको स्थानीय सरकारसँग जोड्नलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ होइन। जस्तो उसको एरियामा भएको उत्पादन चाहिँ स्थानीय सरकारले चाहिँ त्यो चाहिँ एउटा चेन गरिदियो अथवा उसले चाहिँ ओन गरिदिएर अनि उसले चाहिँ अन्तर ट्रेड गरिदिने प्रबन्ध गरिदियो भने मान्छे चाहिँ यसमा चाहिँ आकर्षित हुन्छन् र चाहिँ यसमा फेलर पनि हुँदैनन्, यसमा रोजगारी पनि सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। अब म Q&A सेसनको लागि बढीमा दुईवटा प्रश्न लिन्छु। यदि मैले समावेश गर्न नसकेको केही क्वेसनहरू छ भने कृपया दुईवटा मात्रै क्वेसन लिन्छु। हजुर,
हामी अडियन्सका अतिथि महानुभावहरूलाई सटिक प्रश्न मात्रै राखिदिनका लागि अनुरोध गर्न चाहन्छौँ।
एकछिन,
टी ब्रेकमा चाहिँ नि हामी डिस्कसन गर्न सक्छौँ, रिमार्क्स गर्न सक्छौँ, तर अहिलेलाई भने प्रश्न राखिदिनका लागि म अनुरोध गर्दछु।
प्रश्न मात्रै हजुर। अनि कसलाई लक्षित गरिएको उहाँको नाम मेन्सन पनि गर्नुहोला।
नमस्कार, म कुमार लम्साल फेरि यो सेसनमा पनि आएँ, क्षमा चाहन्छु। मेरो प्रश्न चाहिँ हाम्रो सत्येन्द्र सरलाई। यो सरले भन्नुभयो यस राष्ट्र ब्याङ्कले एसएमईको डेभलपमेन्टको लागि ब्याङ्कहरूलाई निर्देशित गरिराखेको छ, यति पर्सेन्ट पुर्याउनु भनेको छ, त्योसम्म ठिकै छ। तर अब त्यसमा चाहिँ नै ब्याङ्कहरूले के गरेको देखिन्छ भनेदेखि आवश्यक कर्जा पाइरहेका एसएमईहरूमै फेरि धितो भयो भनेर थप कर्जा दिएर पनि त्यो पुर्याइराखेको चाहिँ नि हो कि जस्तो एउटा देखिन्छ। अनि अर्को जसलाई चाहिएको छ, जोसँग धितो छैन, त्यहाँ चाहिँ कर्जा चाहिँ दिनलाई ब्याङ्कहरू स्वाभाविक रूपले हिचकिचाइरहेका छन्, किनभने एसएमईको पर लोन कस्ट पनि बढी छ, रिस्क पनि अलिकति बढी छ, त्यसमाथि धितो पनि भएन भने त झन् बढी रिस्की हुने नि भयो। अनि एकातिर त्यस्तो ब्याङ्कहरू अलिकति हेजिटेट छन् भने उनीहरूलाई फर्दर त्यसतिर जानको लागि यो प्रिमियममा पनि क्याप लगाइदिएको चाहिँ अलिकति नमिलेको हो कि होइन? जस्तो ल ठिक छ, धितो भएको एसएमई छ भने 2%, धितो नभएकोलाई तपाईँ दिनुहुन्छ भने 5% भन्न राष्ट्र ब्याङ्कले सक्यो भने ब्याङ्कहरू अझै अलि राम्ररी हेरेर बिना धितो लोन पनि एसएमईमा प्रभाव, किनभने राष्ट्र ब्याङ्कले 2076मा गरेको सर्वेमा के भनिएको मेन कुरा एसएमईलाई एसएमईले के गाह्रो छ तिमीहरूलाई लोन पाउन भन्दा धितो माग्छन् ब्याङ्कहरूले, हामीलाई सबैभन्दा ठुलो समस्या नै त्यही हो भनेर भनेको कुरा राष्ट्र ब्याङ्ककै रिपोर्टमा पनि छ। त्यसैले अब यो बिना धितोको लोन नदिइकन एसएमई डेभलप हुँदैन, त्यसैले त्यसमा अलिकति फर्दर एन्करेज गर्न राष्ट्र ब्याङ्कले केही गर्छ कि भन्ने मेरो रह्यो सर।
धन्यवाद।
Thank you.
Next question, पहिला सुरु हामी सेकेन्ड क्वेसन नै लिन्छौँ।
अन्तिम प्रश्न फ्लोरबाट कसैले सोध्न चाहनुहुन्छ भने त्यहाँ माइक्रोफोन एकचोटि पास गरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। यो हाम्रो दोस्रो सेसनका लागि अन्तिम प्रश्न।
सबैजना नमस्ते, म अर्जुन श्रेष्ठ, मुक्तिनाथ विकास ब्याङ्कबाट। मेरो प्रश्न पनि सत्येन्द्र सरलाई नै छ। सत्येन्द्र सरलाई मैले यहाँबाट नमस्ते भन्न चाहेँ सर। म हजुरको स्टुडेन्ट हुँ, ब्रिलियन्ट कलेजको। 11 12मा उहाँले मलाई इकोनोमिक्स पढाउनु भएको थियो। धेरै पछि हाम्रो भेट भयो यो मञ्चमा। मेरो क्वेसन चाहिँ के छ भन्दा छ नि सर, जस्तै प्रायोरिटी सेक्टरमा ब्याङ्कहरूले लगानी त गरिरहेका छन्, तर बाध्य भएर लगानी गरिरहेका छन् है, सो त तपाईँको सेल्फ मोटिभेट भएर लगानी गरिरहेका छैनन्। जस्तै हालसालै पनि तपाईँ के गर्यो भन्दाखेरि जस्तै हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई 14-15 करोडको तपाईँको जरिमाना लगायो राष्ट्र ब्याङ्कले भर्खरै पनि है। अब ब्याङ्कले लगानी गरेका छन्, किन गरेका छन् भन्दाखेरि त्यही तपाईँको पेनाल्टिजहरूलाई बचाउनको लागि मात्रै गरिरहेका छन्। अब त्यो नगर्नको लागि जस्तै मेरो एउटा राय मात्र के छ भन्दाखेरि जस्तै अरू लोनमा जुन तरिकाले प्रोभिजनिङ गरिन्छ, यदि त्यस्ता लोनहरूमा हामीले जुन एलएलपीको जुन प्रोभिजन छ त्यसलाई अलिकति फ्लेक्सिबल बनाउन सक्यौँ भने ब्याङ्कहरूले तपाईँको सेल्फ मोटिभेटेड भएर त्यस्ता सेक्टरमा लगानी गर्थे कि सर? यही कुरा छ है। हस्, thank you sir.
धन्यवाद।
हस्, thank you. पहिले कुमार सरकैबाट सुरु गरौँ अनि त्यसपछि तपाईँकोमा म आउँछु। कुमार सरले अघि भनिराख्नु कुराको चाहिँ यो एकदमै फ्याक्चुअल कुरा चाहिँ त्यही नै छ। अघि मैले यो सेकेन्ड क्वेसनको बेलामा केही कुरा भनिरहेको थिएँ, भन्दाखेरि 1 करोडभन्दा मुनिको चाहिँ एनपिएल जम्मा 4.4 छ, 4.3 छ, जबकि इन्डस्ट्री एभरेज चाहिँ 5.2को हाराहारी छ भन्दै गर्दाखेरि अनि डेटाले के देखाउँछ भने त्यसपछिको पनि फर्दर सिनारियो फेरि अलिक खराब छ। त्यो भनेको अब तपाईँ 1 करोडभन्दा माथि 2 करोडसम्म जानुभयो भने एराउन्ड 7 पुग्छ, 7देखि अनि तपाईँ चाहिँ 2देखि 5 पुग्नुभयो भने चाहिँ करिब करिब एराउन्ड 10%सम्म पुगेको देख्छौँ क्या हामीले। भनेपछि अब यहाँ के देखिरहेछ भन्दाखेरि यहाँले भने जस्तै गरेर ठ्याक्कै जेन्युनली चाहिने माइक्रो अन्टरप्रेनरसम्म पुगेको लोनको चाहिँ धेरै इस्यु छैन कि जस्तो लाग्छ मलाई। 1 करोडभन्दा मुनिकोमा एनपिएल कम छ, सबै कुरा सहज छ, तर होइन हामीले पुस गरेर ब्याङ्कहरूले पनि होइन राष्ट्र ब्याङ्कले चाहिँ दे भनेको छ, त्यसले गर्दा हामी दिइरहेछौँ भन्ने हिसाबले पुऱ्याउनको लागि जुन एडिसनल त्यो साइजको त्यो हायर टिकट साइजमा लेन्डिङ गरिराख्नु भएको छ त्यो पोर्सनमा चाहिँ केही इस्यु छ। त्यसले गर्दाखेरि इन्टायर हाम्रो एनपिएल पनि बढ्दै गएको अवस्थाहरू हो। त्यसले गर्दाखेरि अब यो दुइटै क्वेसनको पार्टसँग यो कुरा चाहिँ के हो भने अघि पहिलो बेलामै मैले भनिरहेको थिएँ यो सप्लाई साइड चाहिँ हामीले एन्स्योर गऱ्यौँ होइन, डिमान्ड साइडको बारेमा चाहिँ छलफल खासै भएको छैन। कसरी मान्छेहरूलाई चाहिँ लोन लिनको लागि र त्यो लिएको लोन चाहिँ इफेक्टिभ तरिकाले युटिलाइज गर्नको लागि प्रेरित गर्ने भन्ने खालको पार्टमा चाहिँ एकदमै धेरै काम भएको छ। अब त्यो गर्ने क्रममा अघि हामीले जस्तै यो प्रिमियममा क्याप लगायौँ भन्ने कुरा अथवा लोन लस प्रोभिजनिङलाई चाहिँ अल्टरनेट मेजरमा हामीले केही गरेको भएदेखि इन्करेज गर्न सक्थ्यौँ कि भन्ने विषयमा चाहिँ मलाई अहिले एउटा कुरा, एउटा आस्पेक्ट चाहिँ अलिकति इन्करेजिङ के कुरामा लागिरहेछ भन्दा मैले केही समय अगाडि यस्तै एउटा एसएमई फाइनेन्सिङ सम्बन्धी प्रोग्राम हुँदाखेरि डिसिजिएफको सिओ सरसँग कुरा गर्दै थिएँ। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ स्थानीय निकायहरूसँग यो या त्यहाँको चाहिँ अन्टरप्रेनर डेभलपमेन्टको लागि र एसएमई फाइनेन्सिङ गर्नको लागि चाहिँ हामी टाइअप गर्दैछौँ भन्नुहुन्थ्यो। र त्यो टाइअप गर्ने क्रममा चाहिँ स्थानीय निकायले चाहिँ के गरिदिन्छ भने त्यो लस ग्यारेन्टी गर्न, फर्स्ट लस ग्यारेन्टी गर्नको लागि चाहिँ सर्टेन फन्ड उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ। त्यो फन्डको व्यवस्थापन डिसिजिएफले त्यसको म्यानेज गर्ने काम गर्दै भने चाहिँ अब त्यो कोलाट्रल लगायतको यो इस्यु जुन हामी कुरा गरिरहेछौँ अथवा लोन लस प्रोभिजनिङको चाहिँ त्यो अलिकति सेग्रिगेसन गर्न जुन कुरा गरिरहेछौँ त्यो विषय चाहिँ त्यो कोलाट्रल त्यो फर्स्ट लस ग्यारेन्टीवाला पोर्सनलाई अलि एड्रेस गर्न सक्ने अवस्था भयो र प्रिमियम कम गऱ्यौँ भने धेरै हदसम्म यो कुराहरू चाहिँ सल्भ हुन्छ कि भन्ने आशा गरेको छु। अब यो सँगसँगै अर्को एउटा सानो यही बेलामा चाहिँ थप कुरा के भन्न चाह्यो भने हाम्रो मनोज सरको त्यो पिभिसीको चाहिँ राष्ट्र ब्याङ्कको स्ट्यान्स के हो भन्ने विषयमा पनि म अहिले यी सबजना भाइहरूलाई पनि क्लियर गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि आजको मितिसम्म चाहिँ पिभिसी कम्पनीहरूको हकमा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई लगानी गर्नलाई एलाउ गरेको छ, फन्डमा एलाउ गरेको छैन। उहाँले नै स्वीकार गरिसक्नु भएको छ र सबैले बुझेको कुरा फन्डमा एनआरबीले के अरे ब्याङ्कहरूले लगानी गर्ने भनेको चाहिँ एक हिसाबमा इन्डाइरेक्ट इन्भेस्टमेन्ट हो। डाइरेक्टली मैले त्यो प्रोजेक्टमा लगानी गर्न पाउने त अलरेडी स्कोप हुँदा हुँदै अब पिभिसीले उठाएको फन्ड मार्फत फेरि त्यही ठाउँमा पैसा किन पठाउनु पर्यो त? त्यसले गर्दाखेरि एप्रोचको हिसाबले सिधै गर्नको लागि काहीँ पनि रोकिया छैन। भनेपछि कम्पनी स्थापना गर्नको लागि चाहिँ ब्याङ्क उहाँले एज अ सब्सिडारी कम्पनी अथवा आफ्नो चाहिँ इन्भेस्टमेन्टको रूपमा लगानी गर्न सक्नुभयो, तर फन्ड चाहिँ जस्तो बाहिरको पनि प्र्याक्टिस के भने कर्पोरेट बडिजहरूले नै पैसा हाल्ने हो कि त्यसमा इन्सुरेन्सदेखि लिएर बाहिरका बडिजहरूले पैसा हाल्ने हो र त्यही पैसा चाहिँ हामीले स्टार्टअप लगायतको यो सुरुको त्यो इनिसियल इन्भेस्टमेन्टलाई प्रयोग गर्ने हो। त्यसले गर्दा आजसम्मको स्ट्यान्स त्यो हो। अब फेरि फर्दर मोनिटरी पोलिसी आउँदैछ एक महिनापछि अगाडि के बाटो हुन्छ त्यो विषयमा चाहिँ अहिले ठ्याक्कै भन्न सक्ने अवस्था भएन। हस्, thank you very much.
हस्, thank you to all our speakers, panelists for their practical and powerful insights. आज हामीले देख्यौँ एसएमईको लागि कर्जा भनेको केवल वित्त नभएर नीतिगत स्पष्टता, ब्याङ्कको आत्मविश्वास र नवप्रवर्तनको संयोजन पनि हो र यसको लागि हामीले आफ्नो साइडबाट आवश्यक पहल पनि गर्न जरुरी छ भन्ने कन्क्लुजनका साथ आजको सेसन एन्ड भएको घोषणा गर्दछु। Thank you so much, and with this now I hand it over to Sadikshaji. Thank you, thank you.
Thank you very much to moderator. एकपटक जोरदार ताली हाम्रो मोडरेटर सँगसँगै हाम्रो सम्पूर्ण प्यानलिस्टहरूलाई।
एसएमई फाइनेन्सिङको बारेमा निकै नै महत्त्वपूर्ण डिस्कसन भयो। म राजु सरलाई माथि मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सम्पूर्ण मोडरेटर सँगै प्यानलिस्ट, सम्पूर्ण प्यानलिस्टलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दछौँ। हाम्रा मोडरेटर स्मृति घिसिङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म राजु सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Ladies and gentlemen, distinguished guests, this was our second panel discussion on expanding SME financing in Nepal, innovative solutions and emerging trends के कस्ता छन् त भन्ने विषयमा अडियन्सबाट पनि यहाँले प्रश्न सोधिनु भयो, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। सँगसँगै डाक्टर सत्येन्द्र तिमिल्सिनाज्यूलाई पनि अगाडि आई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। ज्योति विकास ब्याङ्कका CEO Kapil ढकालज्यूलाई पनि अगाडि आई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध। एफएनसिसिआईका एक्जिक्युटिभ मेम्बर मनोज पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद। निजी क्षेत्रको तर्फबाट पनि उहाँले आफ्ना कुराहरू अगाडि सार्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद उहाँलाई पनि। फुडमान्डुका फाउन्डर मनोहर अधिकारीज्यूलाई पनि अगाडि आई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र सँगसँगै पत्रकार तथा पपुलेसन एनालिस्ट चेतन अधिकारीज्यूलाई पनि अगाडि सरी एज अ प्यानलिस्ट हामीलाई साथ दिनुभएकोमा अर्गनाइजरको तर्फबाट आभार व्यक्त गर्दै हामीले यो प्रदान गरेको मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध। सबैजनालाई अगाडि बढी एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।